जय मसीह हामी सबैजनालाई जय मसीह। हालेलुया, हालेलुया। मेरो हिनालाई अझै गहिरो बनाइदेऊ, अभिषेकले येशू मलाई भिजाइदेऊ। हालेलुया, हालेलुया। तपाईँ खुसी हुनुहुन्छ? उत्साहित हुनुहुन्छ? तृषित मान्छेहरूको लागि परमेश्वरले चट्टानबाट पनि पानी निकालेर दिनुहुन्छ। आमेन भन्नुहोस् त। तृषित मान्छेहरूलाई, परमेश्वरको प्रतिज्ञा पाएका मान्छेहरूलाई बचाउनुको निम्ति, आशिषित बनाउनुको निम्ति परमेश्वरले गधाको मुख पनि खोल्न सक्नुहुन्छ। आमेन। गधा बोलेर तपाईँलाई आशिषित पार्न सक्नुहुन्छ भने यहाँ गधा होइन, मान्छे नै उभिराखेको छ। अनि म विश्वास गर्छु तपाईँसँग परमेश्वर बोल्नुहुनेछ। यो चाहिँ म खतरा भएको कारणले गर्दा होइन, तर तपाईँहरू तृषित हुनुभएको कारणले गर्दा आजको साँझ तपाईँहरू आशिषित हुँदै हुनुहुन्छ। आमेन। दिउँसोको सेवा सकेर रातिको सेवामा आउनु, जाडोमा पैसा तिरेर यो सबै कुराहरू भनेर यो जनाउँछ, यसले तपाईँको विश्वास र तपाईँको तृष्णालाई जनाउँछ। आमेन भन्नुहोस् त। यस्तो ढाडमा यस्तो गर्नुहोस् न, स्याबास, हालेलुया। हेर्नुहोस् त, तपाईँहरू थाहा छ, अब तपाईँलाई यस्तो लाग्छ होला म आज आशिषित हुनुहुन्छ, होइन। तपाईँहरू यहाँ आशिषित हुनुको लागि मात्रै होइन, कसै न कसैलाई आशिषित बनाउनुको लागि आउनुभएको छ। तपाईँको उपस्थितिले मलाई आशिष पुगिराखेको छ। तपाईँभित्रको तृष्णा यस्तो हुन्छ, त्यो तृष्णाले नि यहाँ बोल्ने मान्छेलाई पनि नि आशिषित बनाउन सक्छ। कतिपल्ट म मानिसहरूको यसो अनुहारलाई हेर्दै गर्दाखेरि उनीहरूको तृष्णालाई, उनीहरूको उत्साहलाई देखेर प्रकाश फुटेको फुटेकै हुन्छ। कतिपल्ट उनीहरूको अनुहार देखेर भएको प्रकाश पनि छ्याप्पै रोकिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ नि तपाईँ साह्रै इम्पोर्टेन्ट व्यक्ति हुनुहुन्छ। यहाँबाट बग्ने नदी चाहिँ त्यहाँको तृष्णामा भर पर्छ। चट्टानबाट पानी निस्किन्छ भने सकिगयो। खासमा चट्टान पानी निस्किने ठाउँ होइन, पानीले पनि नभिज्ने कुरा हो त्यो खासमा भन्ने भने। तर जब तपाईँलाई तिर्खा लाग्छ नि, परमेश्वरले चट्टान फोरेर तपाईँलाई दिनुहुन्छ। तपाईँले देख्नु भएको यसो हेर्दै गर्दा अप्ठ्यारो ठाउँमा जुन कुरा चाहिँ तपाईँको निम्ति मृत्यु होला भनेर तपाईँले सम्झिनुहुन्छ, त्यही तपाईँको लागि बचाउने जीवनको कारण बन्छ। लाल समुद्रको अगाडि बिच पुग्दै गर्दाखेरि उनीहरूलाई लागेको थियो अब जिन्दगी खतम, पछाडिबाट मिश्रहरूको सेना आउँदैछ, अगाडि लाल समुद्र, तर त्यही लाल समुद्र चाहिँ उनीहरूको शत्रुलाई नाश गर्ने एउटा हतियार बन्यो। प्रियहरू, त्यही समुद्र चाहिँ उनीहरूको निम्ति एउटा बाटो बन्यो। अनि परमेश्वरले चाहिँ तपाईँ र मेरो निम्ति नाशको लागि बनाएको कुराहरू आशिषमा परिणत गरिदिनुहुन्छ। हालेलुया। परमेश्वरले प्रतिज्ञा दिइसकेपछि संसारमा तपाईँले हेर्नु, संसारमा जुन पानीले संसारको मान्छेहरूको जिन्दगी तबाह गर्यो, त्यही पानीले नुहाको जहाजलाई चाहिँ माथि माथि उठायो। प्रियहरू, प्रतिज्ञा गरिएको मानिसहरू चाहिँ एउटै परिस्थितिमा भिन्नै रिजल्ट हुन्छ, एउटै परिस्थिति हुन्छ, भिन्नै रिजल्ट हुन्छ। जुन अनिकालले संसारको मान्छेहरूलाई गरिब बनायो, त्यही अनिकालले योसेफलाई धनी बनायो, योसेफलाई समृद्धिमान बनायो, योसेफलाई माथिल्लो ठाउँमा पुर्यायो। प्रियहरू, प्रिय, यो संसारको अन्धकार तपाईँको प्रमोसन हो। प्रभुले भन्नुभयो, हेर उठ र प्रकाशमान हो, किनभने तेरो ज्योति आएको छ। अन्धकारले मानिसहरू, अन्धकारले पृथ्वीलाई आएर निष्पट अन्धकारले मानिसहरूलाई ढाक्नेछ, तर तँमा चाहिँ परमप्रभु उदयमान हुनुहुनेछ। किन भन्दाखेरि चाहिँ रातमा चाहिँ नि ज्योतिको भ्यालु बढ्छ। जति बेसी रात पर्छ त्यति बेसी तपाईँको भ्यालु उच्च उच्च हुँदै जान्छ। यस्तो दिन आउँछ, अहिले अलिकति ठिकै होला, तपाईँलाई मान्छेले बेवास्ता गर्दै होला, तर यस्तो परिस्थिति आउँदैछ जहाँनिर तपाईँ खडा हुँदै गर्दा मान्छेले तपाईँलाई खोज्नेछ। हालेलुया। ज्योति छ त्योसँग, आमेन, जीवन छ त्योसँग, न्यानोपन छ त्योसँग भनेर मानिसहरूले खोज्ने समय आउँदैछ। अनि त्यो समयको लागि परमेश्वरले तपाईँलाई प्रिपेयर गर्दै हुनुहुन्छ। त्यो समयको लागि परमेश्वरले उठाउँदै हुनुहुन्छ। बाइबलले भन्छ ज्योति आउनेछ भने आइसकेको छ। आमेन भन्नुहोस् त। अब यहाँ एउटा गीत गाउँछ, झरी पठाउ कि झरी पठाउ भनेर गीत गाइराखेको छौँ। वास्तवमा 2000 साल पहिला अगाडि झरी आएको हो। त्यो झरीले मूल फुटाएको कारणले गर्दा अब चाहिँ झरीमा होइन, मूल फुटेको कुरामा जीवन जिउनुपर्छ। तिनीहरूको अन्तस्करणबाट जीवनको खोला बगी निस्किनेछ, नदीहरू बगी निस्किनेछ। आमेन भन्नुहोस् त। अब झरी माथिबाट आउँदैन, यहाँभित्रबाट आउँछ। दुःख लाग्दो कुरा चाहिँ माथि पर्खेर झरी पर्खेको पर्खेकै परमेश्वरले अलरेडी झरी पठाउनु भएको छ। दोस्रो झरी चाहिँ अब यो झरी चाहिँ फेरि उठाइलगेपछि।
मात्रै दोस्रो झरी आउने हो। जबसम्म येशूको आगमन हुँदैन यही झरीको कन्टिन्युएसन हुनेछ, यही झरी बढेर जानेछ, जुन झरीको कारणले तपाईँ र मेरो अन्तस्करण खोलिनेछ। जागृति तपाईँ भित्रको अन्तस्करणबाट फुटी निस्किन्छ। प्रिय, मलाई विश्वास गर्नेहरूको अन्तस्करणबाट जीवनको नदी मात्रै होइन, नदीहरू। तपाईँ अथाह सम्भावनाले भरिएको व्यक्ति हुनुहुन्छ, तपाईँ मामुली व्यक्ति हुनुहुन्न। हालेलुया। मेरो शरीर जीवन दिने बगैँचा हो, मलाई भेट्न तपाईँ त्यहाँ आउनुहुन्छ। मेरो हृदय जिउँदो पानीको मुहान हो, जहाँबाट जीवनको मूल फुट्दछ। जागृतिको मूल पनि तपाईँभित्रबाट फुटी निस्किन्छ, जीवनको मूल पनि तपाईँभित्र फुटी निस्किन्छ। यो मूल तपाईँभित्र नि जीवन त्यो मूलहरू छ भनेर नि, यहाँभित्रै मूलहरू छ भनेर जबसम्म हामी विश्वास गर्दैनौँ, उकालो फर्केर खराएको खराएकै आएको जस्तो हुन्छ, गएको जस्तो भइरहन्छ। आउने जाने, आउने कुरा चाहिँ जान्छ, फुट्ने कुरा त्यही रहिरहन्छ। जे कुराहरू नि प्रियहरू भित्रबाट, किनभने नि इजरायलीहरूलाई चाहिँ पुरानो समयमा चाहिँ नि परमेश्वरले इजरायली जातिलाई यस्तो ठाउँमा दुध र मह बग्ने ठाउँमा लानुभयो, यति साह्रो उर्वरा भूमिमा लानुभयो। तर एउटै कमजोरी चाहिँ के थियो भन्दाखेरि उनीहरू चाहिँ आकाशको पानीमा भर पर्नु पर्थ्यो। उनीहरूले त्यहाँनिर अहिले पनि पानीको अभाव छ, पानी महँगो छ, एकदमै महँगो हुन्छ। कोही कसै होइन यो लाइभ स्ट्रिम छ इजरायलबाट सुनिराख्नु भएको होला, परमेश्वरले मलाई पनि एकपल्ट जाने मौका त दिनुभएको थियो। त्यहाँनिर पानीको कमी छ। अनि त्यो समयमा उनीहरूले जहिले पनि आकाशको पानीको भर पर्नु पर्थ्यो। तर परमेश्वरले इतिहास परिवर्तन गर्नुभएको छ। उहाँले झरी पठाउनु भयो नयाँ नियममा आएर। अब त्यो झरीको कारणले गर्दा हामी भित्रबाट परमेश्वरले मूल फुटाउनु सक्ने क्षमता राखिदिनु भएको छ। पवित्र आत्मा यहीँ हुनुहुन्छ, आमेन भन्नुहोस् त। पवित्र आत्मा यो संसारमा हुनुहुन्छ, उठाइ लगिनु भएको छैन। त्यही कारणले गर्दा अब नदी यहाँबाट फुटी निस्किन्छ। अघि मैले अघिको गीतलाई प्रार्थनाको रूपमा अरू नयाँ नयाँ बेलामा गाउनु ठिकै छ, राम्रो हो। तर अब हामी अर्को महिमामा जिउनुपर्छ, अर्को प्रकाशमा जिउनुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि इभन अब पनि झरी आउनुको लागि पनि नि, झरी आउनुको लागि चाहिँ नि पानीको मात्रा चाहिन्छ बाहिर। बाफ भएर माथि गएपछि मात्रै त्यो झरी जान्छ। अनि त्यो पानीको मात्रा चाहिँ तपाईँभित्र छ। फेरि तपाईँभित्रको नदी फुटी निस्केपछि बाफ भएर माथि जान्छ अनि अरूको निम्ति त्यो झरी बनेर झर्छ फेरि। तर तपाईँ चाहिँ एउटा मूल भएको व्यक्ति हुनुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। आजको साँझ परमेश्वरले तपाईँलाई एक्सपेक्टेसनको साथमा पठाउनु भएको छ। म तपाईँलाई केही झरी दिन्छु होइन, वचन बोल्दै गर्दा तपाईँको मुहान चाहिँ फुट्नुपर्छ। समस्या के हो भने नि, यहाँभित्र तपाईँभित्र झरी निस्किनु सक्ने, झरी होइन नदीहरू निस्किनु सक्ने क्षमता छ, ड्याम लागेर बसेको छ। ड्याम खोलिएपछि कुरा सकियो। आमेन भन्नुहोस् त। ड्याम खोलिनुपर्छ। आमेन भन्नुहोस् त। यहुदाको सिंह भित्र छ, यहुदाको सिंह भित्र छ, तपाईँले धोका दिनुभएको छ। प्रेम गर्छु भनेर बोलाएर बन्धनमा राखिराख्नु भएको छ, केसभित्र राखिराख्नु भएको छ, पिन्जराको सिंह जस्तो बनाएर राखेको कारणले गर्दा तपाईँ समस्यामा, हामी समस्यामा पर्यो। जब हामी त्यो केस खोलिदिन्छौँ, यहुदाको सिंह चाहिँ बाहिर निस्केर गर्जिनु सुरु गर्नुहुन्छ। जब यहुदाको सिंह गर्जिनु सुरु गर्नुहुन्छ, तपाईँको अवस्था र परिस्थितिहरू परमेश्वरले भिन्दै बनाउनुहुन्छ। आमेन भन्नुहोस् त। अघि हामीले भन्यौँ फलफलाऊ भन्ने विषयमा हामी बोल्दै थियौँ। अब इग्नाइट the fire भनेको चाहिँ आगो लगाऊ, आगो सल्काऊ रहेछ। यो फेरि अर्को फेरि प्रफिट, आगो सल्काऊ, इग्नाइट the fire. आमेन भन्नुहोस् त। प्रज्वलित पार। अब आगो तपाईँभित्र छ, जति बेसी दोस्रोलाई सल्काउनु सक्नुहुन्छ त्यति बेसी तपाईँको आगो ठुलो हुन्छ। वास्तव त्यो। आमेन भन्नुहोस् त। एउटा अगुल्ठोको आगो र 10वटा दाउरा एक ठाउँमा लाग्दाखेरि के हुन्छ, त्यो फरक हुने कुरा हो। तर महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने, म त्यही कारण इग्नाइट the फायरको विषयमा अलिकति बोल्नु पर्यो। किन भन्दै गर्दा यो कन्फिडेन्स चाहिँ त्यही हो, इग्नाइट the आगो लगाऊ, कसो भन्छ, आगो लगाऊ, आगो लगाऊ, आगो मार होइन, आगो लगाऊ। सुरुमा नि आगो चाहिँ नि तपाईँले सलाई कोर्नुभयो भने सानो हावादेखि पनि तपाईँले जोगाउनुपर्छ। तर त्यही आगो डढेलो भएपछि त्यही हावाले झन् ठुलो झन् ठुलो झन् ठुलो बनाउँदै लान्छ। सुरु सुरुमा चाहिँ तपाईँ जोगिनुपर्छ तपाईँको आगोलाई, तर जसै त्यो आगो ठुलो हुन्छ नि, संसारको हावा हुँदाखेरि झन् तपाईँलाई तेजिलो तेजिलो बनाउँदै लान्छ, शक्तिशाली बनाउँदै लान्छ।
आमेन भन्नुहोस् त। तपाईँलाई अझै शक्तिशाली बनाउँदै लान्छ। त्यही कारणले गर्दाखेरि चाहिँ तर हामीले बुझ्नुपर्ने चाहिँ आगो चाहिँ नि नयाँ नियमको आगो चाहिँ कस्तो खालको आगो हो भनेर हामीले बुझ्नुपर्छ। कसैले मलाई लुका 9:51-56 पढिदिनु भयो भने यसको लागि मलाई एकदमै ठुलो सहायताको कुरा हुनेछ। लुका 9:51-56।
उहाँको स्वर्गरोहणको दिन नजिकै आइपुग्दा उहाँले यरूशलेमतिर जाने अठोट गर्नुभयो। अनि उहाँले समाचार लाने मानिसहरूलाई पहिलेबाटै पठाउनुभयो। तिनीहरू गए र उहाँको निम्ति सबै कुरा तयार पार्नलाई सामरीहरूको एउटा गाउँमा पसे। तर यरूशलेमतिर जाने उहाँको दृढ विचार थाहा पाएर तिनीहरूले उहाँलाई स्वागत गरेनन्। तब यो देखेर उहाँका चेलाहरू याकुब र यूहन्नाले भने, प्रभुज्यू, के तपाईँ चाहनुहुन्छ कि स्वर्गबाट आगो बसाएर यिनीहरू भस्म होउन् भनी हामी आज्ञा गरौँ?
खसा।
तर फर्केर उहाँले तिनीहरूलाई हप्काउनु भयो अनि उहाँहरू अर्को गाउँतिर जानुभयो।
अब यहाँनिर नि अहिलेसम्म पुरानो नियमको आगोमै उनीहरू थियो। त्यही कारणले गर्दा उनले एलिया भन्दा महान हुनुहुन्छ हाम्रो प्रभु। त्यही कारणले गर्दा एलियाले आगो झारेर नष्ट पार्न सक्यो भने प्रभुले आज्ञा दियो भने किन हुँदैन भन्ने उनीहरूलाई विश्वास चाहिँ कडा हो। कतिपल्ट नि हाम्रो विश्वास कडा हुन्छ तर सही हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ विश्वास चाहिँ रेभोल्युसन आधारमा भएन भने डिस्ट्रक्टिभ हुन्छ। विश्वासमा उल्टो गाली खानुपर्ने हुन्छ। धेरैपल्ट विश्वास सधैँभरि सबै ठाउँमा काम लाग्छ भन्ने छैन। यो विश्वास चाहिँ according to the right revelation, सही प्रकाशमा अडिएको विश्वास हुनु जरुरी छ। अनि यहाँनिर के भन्दै थियो भन्दाखेरि किन उनीहरूले आगो झार्नु खोज्दै थियो भन्दै गर्दाखेरि नि अब त्यहाँनिर अलिकति अब परमेश्वरको अनाज्ञा गरेको हो नि त सामरीहरूले, परमेश्वरको अनाज्ञा गरेको। परमेश्वर अब त्यत्रो यहुदी जातिले अनादर के भन्छ एकदमै अलग्गै गरेको व्यक्ति, हेला गरेको व्यक्तिको गाउँमा गएर चाहिँ उहाँ चाहिँ खाना खानु बस्नु खोज्दैछ, स्वागत गरोस् भन्ने चाहँदैछ। तर पनि उनीहरूले के गरेन, यरुसलेममै जाने उहाँको दृढ इच्छा भनेपछि ए यरुसलेमको मान्छेहरूसँग उनीहरू टसल थियो, ए त्यहाँ जाने भन्ने हिसाबले उनीहरूलाई स्वागत नगर्ने विचार गरे, स्वागतै गरेन भने चाहिँ कुरा सकियो। भनेपछि इन्सल्ट, they insulted Jesus. येशूलाई इन्सल्ट गरे। येशूले मान्छे दूतहरू पठाइसक्नु भएको थियो, किन अगाडि पठाउनु भयो भने येशूले यो बेला आफूले आफूलाई राजाको रूपमा प्रस्तुत गर्दै हुनुहुन्थ्यो। अनि राजा जहिले पनि अगाडि जाँदै गर्दाखेरि दूतहरू अगाडि जान्छ अनि उनीहरूको लागि एउटा राजाको न्यौता दिँदै थियो, एउटा राजा आउँदै थियो तिमीहरूको बिचमा भनेर प्रभुले एउटा के गर्दै हुनुहुन्थ्यो, एउटा सन्देश पठाउँदै हुनुहुन्थ्यो। त्यो उहाँको लागि थिएन, त्यो उनीहरूको लागि आशिषको कारण थियो। किनभने उहाँले यो जनाउँदै हुनुहुन्थ्यो तिमीहरूको बिचमा उद्धार आइपुगेको छ भन्ने कुरा जनाउनु खोज्दै हुनुहुन्थ्यो। तर मानिसहरूले इन्कार गरे। उनीहरूलाई एकदमै लाग्यो, अलिकति आमामा प्रेस्टिजमा लागेको छ चेलाहरूलाई, हाम्रो प्रभुलाई यसो भन्ने, स्वर्गबाट आएको हुकुम गरोस् भन्ने तपाईँ चाहनुहुन्छ? प्रभुले गाली गर्नुभयो। किनभने प्रभुले जुन आगो अब नयाँ नियममा लाउनु खोज्दै हुनुहुन्थ्यो त्यो एलियाले बोलाएको आगो जस्तो थिएन, त्यो दोस्रो किसिमको आगो थियो। आमेन भन्नुहोस् त। त्यो भिन्नै किसिमको आगो थियो। त्यो पुरानो नियममा परमेश्वरले कमान्ड गर्दाखेरि, एलियाले कमान्ड गर्दाखेरि आउने आगो त्यो आगो थिएन, त्यो आगो भन्दा दोस्रो किसिमको आगो परमेश्वरले त्यो जातिमा पठाउन चाहिराख्नु भएको थियो। जुन आगोले चाहिँ इन्कार गर्दा गर्दै पनि, हेलाहोचो गर्दै गर्दै पनि क्षमा गर्थ्यो। आमेन भन्नुहोस् त, अँगाल्थ्यो। त्यही कारण हामीले विचार गर्नुपर्ने नि यो कस्तो किसिमको आगो, नयाँ नियमको आगो चाहिँ कस्तो किसिमको आगो रहेछ अनि यो आगो कसरी खस्दो रहेछ भन्ने कुरालाई हामी अलिकति विचार गरौँ। सबैभन्दा पहिलो कुरा चाहिँ नि, सबैभन्दा सुरुमा तपाईँले हेर्नुभयो भने नयाँ नियममा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ पेन्तेकोसको दिनमा त्यो आगो प्रकट भयो। आमेन भन्नुहोस् त। येशूले कमान्ड गर्नुभएको आगो चाहिँ पेन्तेकोसको दिनमा प्रकट भयो। आगोको जिब्राहरू उनीहरूमाथि खसे, हरेक माथि खसे। तपाईँले प्रेरित 2 अध्यायको 1-4 हेर्नु, यो त कण्ठै छ किन पढिरहनु भनेर मैले नपढेको हो कि। प्रेरित 2 1-4 मा तपाईँले हेर्नु भने हरेक माथि खसे र तिनीहरूले आगोको जिब्राहरू खसे। आमेन भन्नुहोस् त। आगोको चाहिँ जिब्रोको आकारमा आगो खसेछ, हरेक माथि त्यो आगो परे। अनि त्यस पछाडि उनीहरूले अन्य भाषा बोले भनेको छ, अगमबानीहरू गरे। अब यहाँनिर तपाईँलाई नि के भन्न चाहन्छु भने नि, त्यो आगो भने चाहिँ नि परमेश्वरको उपस्थितिको प्रकटीकरण के द्वारा भन्नुहोस् त? जिब्रोद्वारा। आमेन भन्नुहोस् त। जिब्रोद्वारा परमेश्वरको अभिषेकको प्रकटीकरण भन्नुको मतलब चाहिँ वरदान दिने आगो। आमेन हुन्छ। नयाँ नियमको आगो चाहिँ वरदान प्रस्फुटन गर्ने आगो हो। नयाँ नियमको आगो चाहिँ हाम्रो जिब्रोलाई कन्ट्रोल गर्ने आगो हो। आमेन भन्नु न। किन भन्दाखेरि चाहिँ नि यो जिब्रो पनि एउटा आगो हो भनेको छ। यो जिब्रो आफै पल्टने आगो हो। तपाईँको जीवनमा आगो कहीँ छ भने त्यो जिब्रोमा छ। तर त्यो जिब्रोलाई अर्को आगोले कन्भर्ट गरेन भने त्यो डिस्ट्रक्टिभ आगो हुन्छ। जब त्यो जिब्रोलाई स्वर्गीयको आगोले जब कन्भर्ट गर्छ त्यसले जीवन दिने आगो हुन्छ। आमेन भन्नुहोस् त। प्रिय, धेरैजना विश्वासीहरूले नि आफ्नो जिब्रो चाहिँ स्वर्गीयको आगोसँग मेल नखुवाएको कारणले गर्दाखेरि चाहिँ आज आफ्नो डिस्ट्रक्सनको, आफ्नो विनाशको, परिवारको विनाशको, छिमेकीको विनाशको, सेवकाईको विनाशको, तपाईँको आफ्नो व्यवसायको विनाशको कारण बनाइराखेको छ। तर त्यही आगो चाहिँ स्वर्गलाई दिने हो भने, त्यही जिब्रो चाहिँ स्वर्गलाई दिने हो भनेदेखि स्वर्गीयको आगो त्यो जिब्रोले बोक्नु सुरु गर्ने थियो। आमेन भन्नुहोस् त। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, जुन दिन तपाईँमा पवित्र आत्मा आउनुभयो र तपाईँले अन्य भाषा बोल्नुभयो, त्यो दिन तपाईँको जीवनमा तपाईँको जिब्रो, सबैभन्दा पहिलो जिब्रो परिवर्तन भएको छ। किन भन्दाखेरि बाइबलले भन्छ, यदि कोही मान्छेले जिब्रोलाई दबाउँछ भने त्यो सारा शरीरमाथि काबु लाउन सक्ने एउटा सिद्ध मान्छे हुन्छ भनेको छ। आमेन भन्नुहोस् त। मसीह जीवनको परिपक्वता नि काममा होइन, जिब्रोमा रहेछ। Hallelujah. The Christian maturity, perfection is in tongues. जिब्रो सुध्रियो भने सबै सुध्रियो। आमेन। बेहोरै सुध्रियो। हालेलुया। तपाईँको यात्रा सुध्रियो। धेरैपल्ट के हुन्छ भन्दाखेरि हामी बोल्नु त बोल्छौँ, खालि आशिषै बोल्दा अर्काको लागि मात्रै बोल्छ। हामीले ऐना हेरेर आफूलाई आशिष दिनुपर्छ पहिला। आमेन भन्नुहोस् त। ऐना हेरेर आफ्नो आशिष बोल्नुपर्छ। हामीले भन्नुपर्छ यहाँभित्र आगो छ। आमेन भन्नुहोस् त। यहाँभित्र नदी छ भन्नुपर्छ।
Amen.
तपाईँभित्र बोल्नुहोस्, तपाईँ जहाँ उभिनुहुन्छ त्यहाँबाट नदी बगी निस्किनेछ। हालेलुया। तपाईँ जहाँ जानुहुन्छ त्यो भिज्छ जमिन। समस्या के भएको छ भन्दाखेरि अहिले पनि हामी के एक्सपेक्ट गर्छौँ, राम्रो प्रभुको दासहरूको वचन सुन्नु, तर फल्ना प्रभुको दास आउँछ अनि थर्काइराखेर जान्छ। हाम्रो काम चाहिँ खालि थर्किँदै बस्ने होइन, हाम्रो काम पनि थर्काउने हो।
Yes.
हालेलुया। हरेक व्यक्ति जसले आफ्नो जिब्रोलाई सही ठाउँमा प्रयोग गर्छ त्यो व्यक्ति चाहिँ थर्किनेमा पर्दैन, थर्काउनेमा पर्छ। अनि यस्तो व्यक्तिहरू हुन्छ जुन चाहिँ विभिन्न ठाउँमा जाँदाखेरि संसारलाई उलट पुलट गर्ने मान्छे यहाँ पनि आएछ अब चाहिँ। आमेन भन्नु त। किनभने उनीहरूको जिब्रो चाहिँ स्वर्गलाई दिएको जिब्रो थियो।
Yes.
एकपल्ट स्वर्गलाई दिइसकेपछि खालि अन्य भाषा मात्रै बोल्दैन, स्वर्गको कुरा मात्रै गर्छ त्यसले। धेरैजनाले चाहिँ आगोको जिब्रो आएर एकछिन अन्य भाषा बोल्यो नि त निस्केर जे पाए त्यही बोल्यो, हुँदैन प्रिय।
Yes.
हामीले यो परमेश्वरलाई दिइसकेको। आमेन भन्नुहोस् त। तपाईँले यो विचार गर्नुहोस्, त्यो डिक्लेरेसन हो जुन दिन तपाईँले अन्य भाषा बोल्नुभयो त्यो दिनदेखि उता यो जिब्रो परमेश्वरले दिएको हो, यसले जीवन बोल्छ।
Yes. Amen.
अब जीवन र मृत्युको शक्ति परमेश्वरले जिब्रोमा किन दिएको होला, जीवनको मात्रै दिएको भए हुन्थ्यो भन्ने हामीलाई लाग्छ क्या। प्रभुले त्यो पर्पसले दिनुभएको। कतिवटा कुरा छ जसलाई हामीले मृत्यु बोल्नुपर्छ,
Yes, yes.
कतिवटा कुरा छ हामीले बिमारलाई मृत्यु बोल्नुपर्छ, गरिबीलाई मृत्यु बोल्नुपर्छ। आमेन भन्नुहोस् त। विभिन्न किसिमको कन्फ्युजनलाई मृत्यु बोल्नुपर्छ, यहाँको समस्यालाई मृत्यु बोल्नुपर्छ, अनि तपाईँमा भएको असल कुराहरूलाई जीवन बोल्नुपर्छ।
Yes.
आमेन भन्नुहोस् त। हालेलुया। हो, तपाईँले कतिपल्ट नि प्रभु यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भन्नुहुन्छ, गाडी किनेर ड्राइभर राख्नुभयो अनि ब्रेक पनि मालिकलाई लाउनु लाउँछ, स्ट्यान्ड पनि मालिकलाई चलाउनु लाउँछ, सबै कुरा गर्नु लाउँछ। ऊ चाहिँ यहाँ आएर अराइरहन्छ भनेदेखि त्यो ड्राइभरलाई तपाईँले कसैले राख्छ?
राख्दैन।
याद गर्नुहोस्, तपाईँले ड्राइभिङ गर्नुहुन्छ भने मालिकलाई नहराउनुहोस्, चढेर सुइँ कुदाउनुहोस्। आमेन भन्नुहोस् त। परमेश्वरले सबै शक्ति अधिकार सबै दिनुभएको छ, अनि परमेश्वरलाई गरिदियो के गर्ने होइन, तपाईँले गर्ने हो। आमेन भन्नुहोस् त।
Amen.
बिमारी निको पार्ने होइन, तपाईँले निको पार्ने हो। अघि पनि मैले भन्दा तपाईँमा भएको समस्या परमेश्वरले हटाउँदैन, तपाईँले हटाउनुपर्छ।
Yes.
पहाडलाई तिमीले उक्लिएर समुद्रमा जा भन्यौ भने त्यो तिम्रो निम्ति त्यसै हुनेछ भनेको छ। किनभने तपाईँलाई परमेश्वरले स्वर्गीय चिप्रो दिनुभएको छ पहाड हटाउनुको लागि। धेरैपल्ट हामीले यस्तो लाग्छ पहाडको फेदमा बसेर रुयो भने पहाड हट्छ होला, रुँदैन प्रिय, झन् त्यो ठुलो हुन्छ, त्यो हट्नेवाला छैन। धेरैजना मान्छेको जीवन किन परिवर्तन नभएको? प्रभुले पनि देख्दैन कि क्या हो, प्रभुको पनि आँखा फुटेको छ कि क्या हो भनेर मान्छेले धेरैपल्ट आफ्नो परिस्थितिलाई हेरेर भन्दै गरेको हुन्छ। प्रियहरू, तपाईँको प्रभुको होइन, तपाईँको आँखा फुटेको छ, तपाईँको आँखा फुटेको छ। किनभने परमेश्वरले तपाईँलाई तपाईँको जिब्रोलाई स्वर्गीय बनाएको कारण चाहिँ नि तपाईँले नि जे कुरा भत्काउनुहुन्छ त्यो भत्किन्छ, जे कुरा रोप्नुहुन्छ त्यो रोपिन्छ, जे कुरा उखेल्नुहुन्छ त्यो उखेलिन्छ।
Yes. Yes.
हालेलुया। येशूलाई, प्रभु येशू ख्रीष्टलाई उद्धार के भन्छ, परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भन्दा पत्रुसलाई प्रभुले भन्नुभयो, तिमी पत्रुस हौ, तिमीमा म मेरो मण्डली स्थापना गर्नेछु, स्वर्ग र नर्कको साँचाहरू म सरी स्वर्ग राज्यको साँचाहरू म तिमीलाई दिनेछु। भन्नुको मतलब चाहिँ हामीले पनि भनेको त्यति हो। जब तपाईँले येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भन्ने विश्वास गर्नुभयो, त्यो दिनै तपाईँले स्वर्गीय राज्यको साँचो पाइसक्नु भएको छ। यो त्यो दिन तपाईँ चट्टान भइसकेको छ। आमेन भन्नुहोस् त। त्यो दिन तर तपाईँले नबोलेर बोल्नुपर्छ, भन्नुपर्छ। त्यो घरिघरि लड्दै उठ्दै लड्दै उठ्दै गर्ने मान्छे होइन, घरिघरि ब्याक साइड घरिघरि फ्रन्ट साइड भन्ने मान्छे होइन। तपाईँले भन्नुहोस् आफूले आफूलाई, आमेन भन्नुहोस् त। सबैभन्दा पहिलो कुरा नि, परमेश्वरको स्वर्गबाट आगो आइसकेपछि परमेश्वर तपाईँको जिब्रोलाई इनेबल गर्नुभएको छ, जिब्रोमा जीवन हालिदिनु भएको छ। आमेन भन्नुहोस् त। किन भन्दै गर्दाखेरि चाहिँ नि परमेश्वरले सारा संसार बोलेर सृष्टि गर्नुभयो, सारा संसार बोलेर सृष्टि गर्नुभयो। अनि परमेश्वरले हामीलाई पनि उहाँकै स्वरूपमा सृष्टि गर्नुभएको छ। यसको अर्थ यो हुन्छ, हामीले पनि बोलेरै सबै कुराहरू सृष्टि गर्नुपर्ने छ। आमेन भन्नुहोस् त। मलाई के लाग्छ भने नि, अदनको बगैँचामा नि आदमलाई नि पुरा असिन पसिन गरेर गोडगाड गर्नुको लागि परमेश्वरले राख्नुभयो जस्तो लाग्दैन मलाई। उसले गोडगाड चाहिँ कसरी गर्नु पर्थ्यो? झार उम्रियो भने मरिजा भन्दा भइहाल्यो। आमेन भन्नु त। त्यो झार त्यहाँ छस् मर।
Yes.
अहिले पनि नि एउटा पपुवा न्युगिनीको सोलोमन टापुमा नि त्यहाँको मान्छेहरूले चाहिँ त्यो झारलाई चाहिँ नि सबै मिलेर यस्तो गाली दिन्छ अरे, यस्तो गाली दिन्छ अरे, बिचरा झार गोड्नै पर्दैन, आफै मर्छ अरे। बोलेरै मार्दैछ उनीहरूले, प्रभुको प्रकाश छैन र पनि श्राप दिएर मार्नु सक्छ भनेपछि तपाईँको जिब्रो कति खतरनाक छ।
Yes.
हिजोको दिनमा उल्टो थियो र त। आज तपाईँले आफ्नो तपाईँको शरीरभरि रोग छ, तपाईँ असफल हुनुहुन्छ, तपाईँ तोडिएको हुनुहुन्छ, थुप्रै धोका दिइसक्यो भने तपाईँको जिब्रोलाई एकपल्ट हेर्नुहोस्।
Yes.
तपाईँले जिब्रो जहिले पनि भन्दै रुएपछि हुनेवाला केही पनि छैन।
Yes, yes, yes.
तपाईँले आफ्नो संसार बोलेर बनाउनुपर्छ। आमेन भन्नुहोस् त। तपाईँले आफ्नो संसार, तपाईँको परिवारमा शान्ति तपाईँले बोलेर ल्याउनुपर्छ। पिस, शान्ति आइज भन्नुपर्छ। आमेन। आनन्द आइज भन्नुपर्छ। पैसा आइज, हालेलुया, नोकरी आइज भन्नुपर्छ।
Hallelujah. Yes.
तपाईँले बोल्नु सुरु गर्नुहोस्। केही छैन, जिब्रो छ, बास
Yes.
Yes.
जिन्दगी चल्यो। जिब्रो काटेको दिन म भएकोमा आउनु होला, म नभए त्योभन्दा अगाडि तपाईँ यताउता हुनुभयो, यस्तो भयो पास्टर भाउ, यहाँ यस्तो भयो। नयाँ नयाँ विश्वासीको लागि ठिकै छ, जान्छ पनि। अनि पछि पछि विचार गर्नुहोस् त, सुरु सुरुमा विश्वास यस्तो, पास्टरको आम्मामा एनोइन्टिङ खतरा, अनि पछि पछि त्यही जाति हुँदैन, अनि पास्टरको अभिषेक सकिएछ भन्छ विश्वासीले। पास्टरको अभिषेक सकिएको छैन, झन् बढेको छ, तपाईँको बेहोरा सकिएको छ। यहाँ के भएको छ भने राम्रो सुन्नुहोस्। सुरु सुरुमा चाहिँ त्यो काम गर्छ, किनभने परमेश्वरले तपाईँलाई के गर्न चाहनुहुन्छ, सानै तपाईँ नानी हो, आमाले सबै कुरा गरिदिन्छ, लिटो खुवाइदिन्छ, ब्रेस्ट फिडिङ गर्छ, हरेक कुरा, लुगा लगाइदिन्छ, आची गरेर धोइदिन्छ, सबै कुरा गर्छ। तर 40 वर्ष पुगिसक्यो त्यही गरिरहनु पऱ्यो, कस्तो हुन्छ? 40 वर्षको नानी चाहिँ, 40 वर्षको क्रिस्चियनहरू चाहिँ डाइपर लगाएर हिँड्यो भने कस्तो हुन्छ? यस्तो समय आउँछ तपाईँको समस्यालाई तपाईँले हटाउनुपर्छ। प्रभुलाई पनि हटाइदियो प्रभु होइन हो। अबर पर्दाखेरि प्रभुले आएर आँधीलाई शान्त पार्नुहुन्छ। धेरैपल्ट प्रभुले पारेर ताली बजाउँदै हुनुहुन्छ होला, गाली पनि गरेको त्यहाँ प्रभुले तपाईँलाई, नसुनेको मात्रै हो तपाईँले, नसुनेर ढुक्कै ए अर्को विश्वासी हो, तिमीहरूसँग म कहिलेसम्म बसिरहँ, त्यो भन्नु खोजेको के हो? त्यो आँधीलाई म सुतेको कारण चाहिँ नजानेको होइन, तिमीहरूले हप्काउनु पर्थ्यो।
Yes.
त्यो आँधीलाई शान्त पार्नेको मैले उठ्दै हप्काएर म मलाई एकदम आज त झन् प्रभु उहाँ गएर बसिसक्नु भएको छ परमेश्वरको दाहिने बाहुलीमा। अनि आज प्रभुलाई आँधीलाई शान्त पार्ने प्रभु भन्नु चाहिँ सुतेको प्रभुलाई उठाएको जस्तै हो। तपाईँलाई बचाउनुको लागि कहिले कहिले त आश्चर्य गरेर भएको होला, कुन दिन डुबेको डुबेको हुनु होला। म तपाईँलाई उत्साह दिन चाहन्छु, अब तपाईँले आफ्नो जिब्रोलाई युज गर्नुहोस्। आमेन भन्नुहोस् त, बोल्नुहोस्। हालेलुया। यहाँ जीवन छ, यहीँ मृत्यु पनि छ। शैतानको सबै कामहरू डराउने होइन, त्यो नातो केही पनि होइन। तपाईँ मरिजा त्यसको कामहरू भन्नु भने शैतान चाहिँ अहिले मरिजाँदैन, त्यसको काम परमेश्वरले गर्नुहुन्छ, त्यसको कामलाई चाहिँ हामीले नष्ट गर्ने हो। शैतानलाई नष्ट गर्ने अधिकार हामीलाई छैन, त्यसको कामलाई चाहिँ नष्ट गर्न सक्नुहुन्छ तपाईँले। आमेन भन्नुहोस् त। तपाईँलाई पनि नष्ट अधिकार त्योसँग छैन, त्यसलाई पनि नष्ट गर्ने अधिकार त्यो छैन। विन विनमा हुनुहुन्छ तपाईँ र म, तर त्यसको कामलाई चाहिँ हामी नष्ट गर्छौँ। शैतानले तपाईँलाई नष्ट गर्दैन, तपाईँको कामलाई नष्ट गर्छ तपाईँको जिब्रोद्वारा, उसको जिब्रै छैन त्यहाँ बोल्ने। टाउको चाहिँ किचाइसकेको छ, टाउकोमै हुन्छ जिब्रो होइन। हालेलुया। टाउको प्रभुले कुचाइसक्नु भएको छ। त्यही कारणले गर्दा जिब्रो सिब्रो बोल्नु नसक्ने भएको छ, अर्कालाई बोल्नु लाइरहन्छ, तपाईँलाई नै बोल्नु लाउँछ। तपाईँको डिस्ट्रक्सनको लागि तपाईँलाई बोल्नु लाउँछ, मासु काटेर राखेको हतियारले हात राख्नु लाउँछ त्यसले। त्यो कुरामा तपाईँ उत्साहित जान्नुभयो भने तपाईँको जिन्दगी, तपाईँको आगो तपाईँको जिब्रोमा छ। जागृति माथिबाट पठाउँदैन परमेश्वर, तपाईँको जिब्रोले यहाँ बोलेर ल्याउनुपर्छ।
Yes, amen.
आमेन भन्नुहोस् त। आगो तपाईँको जिब्रोमा छ। अनि तपाईँले हाम्रो मण्डली जागृतिको मण्डली हो, हाम्रो मण्डलीमा पवित्र आत्माको उपस्थिति छ, हाम्रो मण्डलीमा चिन्ह चमत्कार हुन्छ, हाम्रो मण्डलीमा परमेश्वरको प्रेम बगी निस्किन्छ भनेर भन्नु थालेको दिन, बोल्नु थालेको दिन तपाईँको मण्डली त्यस्तै हुँदै जान्छ। किन मण्डली बिग्रेछ? हाम्रो मण्डली नै भएन, हाम्रो मण्डली भएन भने तपाईँ भएन भनेको। मण्डली को छ अर्को? हालेलुया। तिमी अरू त अर्कै चर्चमा गएको छ, त्यो चर्चमा तपाईँ जाँदैछ, त्यो तपाईँ भएन। किन भएन भन्दाखेरि तपाईँ रड्डी भएकोले गर्दा होइन, जिब्रोलाई सही प्रयोग नगरेको कारणले गर्दा। आमेन भन्नुहोस् त। ओ हाम्रो मण्डलीमा आत्माको बतास छ, सुक्खा लाग्यो भने भन्नुहोस् आत्माको बतास आउँदैछ। आमेन भन्नुहोस् त। बग्दैछ नदी। सुक्खा लागेको बेलामा झन् बेसी बोल्नुपर्छ निकाल्नुलाई। आमेन भन्नुहोस् त। ढुङ्गालाई आज्ञा दे भनेको थियो प्रभुले, चट्टानलाई आज्ञा दे, चट्टानलाई आज्ञा दे। आज्ञा दिने बित्तिकै चट्टानबाट पानी निस्किन्छ। अनि त्यो तपाईँ चट्टान हो येशूमा, तपाईँ चट्टान भइसक्यो, यो चट्टानलाई आज्ञा दिनुहोस्, अर्कालाई होइन। ए पानी निस्की, आमेन भन्नुहोस् त। नदी निस्की भन्नुपर्छ। हालेलुया। प्रियहरू, यो सबैभन्दा पहिलो कुरा चाहिँ नि परमेश्वरको आशिष बगाउने नदी, परमेश्वरको वरदान बगाउने नदी, त्यो फायर, त्यो आगो परमेश्वरले तपाईँले मेरो जीवनमा हालिदिनु भएको छ। अनि त्यहाँ तपाईँले हेर्नु भने दोस्रो आगो चाहिँ के छ भन्दाखेरि फायर अफ सोल विनिङ। त्यहाँनिर के भएको छ भन्दाखेरि जब उनीहरूले त्यो आगो पाए, त्यो आगो पाउनु बित्तिकै तपाईँले 2:41 हेर्नुभयो नि, वचन बोलिसकेपछि प्राय एकै प्रचारमा 3000 जना प्राणीहरू प्रभुमा आए भनेछ। म सब तपाईँले नि भन्नुपर्छ, म भित्र आत्मा बचाएको छ। Hallelujah. I have a soul winning fire. म जहाँ उभिन्छु, म जहाँ प्रचार गर्छु, मान्छे बाँच्छ। हालेलुया। तपाईँले घोषणा गर्नु, म त सुसमाचार प्रचार गर्ने वरदान छैन नभन्नुहोस्, आगो छ, आगो छ भन्नुहोस् त, आगो छ। हरेक व्यक्तिसँग त्यो आगो छ। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु। हामी धेरैपल्ट नि अभिषेक आगो बढेको देख्छौँ, तर प्रभुले भन्नुहुन्छ एलिसाको घटनामा तपाईँले हेर्नुहोस्, के भन्नुहुन्छ, जाऊ गाउँभरिको रित्तो भाँडो लिएर आऊ। जति बेसी रित्तो भाँडो हुन्छ नि, त्यो तेल सकिएन, अलिकति गरिएको तेल लगाएको लगाएकै लगाएको लगाएकै सकिँदैन। कतिखेर तेल आउनु बन्द हुन्छ? जब नयाँ भाँडो सकिन्छ। भन्नुको मतलब तपाईँ र मेरो जीवनमा अभिषेकको वृद्धि कन्सट्यान्टली तबसम्म हुन्छ जबसम्म हामीले नयाँ भाँडो भेटिरहन्छौँ, रित्तो भाँडो भेटिरहन्छौँ। तपाईँ त भरिएको भाँडो हो, संसारमा छ रित्तो भाँडो। आमेन भन्नुहोस् त। संसारको रित्तो भाँडो मैले परमेश्वरको मण्डलीमा ल्याउने क्यापासिटी मसँग छ भन्ने कुरा जबसम्म तपाईँले विश्वास गर्नुहुन्न, तपाईँले एउटा आत्मा बचाउनुहुन्न। तपाईँको कारणले गर्दा होइन, तपाईँभित्र भएको आगो यस्तो छ जुन आगोले आत्मा लिएर आउँछ। आमेन भन्नुहोस् त। हो, त्यो आगो आउनु बित्तिकै मान्छेले बाँचे भन्नुको मतलब यो चाहिँ मार्ने आगो होइन, बचाउने आगो हो भन्नुहोस् त। यो मार्ने आगो होइन, बचाउने आगो हो। हालेलुया। तपाईँभित्र मार्ने आगो छैन, संसारको मान्छेलाई, संसारको समस्यालाई मार्ने आगो छ, संसारको मान्छेलाई मार्ने आगो होइन। तपाईँभित्र तपाईँ भएकोमा आउँदै गर्दाखेरि उनीहरूको समस्याहरू मर्छ, तर ऊ चाहिँ जिउँदो भएर फर्किन्छ। आमेन भन्नुहोस् त। यस्तो आगो तपाईँभित्र छ। तपाईँले भन्नुपर्छ यो कुरा, तपाईँको ब्रेन वास गर्नुहोस्, यो कुरा तपाईँले स्वीकार गर्नुहोस्, यो कुरा तपाईँले मानिलिनुहोस्। म मामुली मान्छे होइन, म चाहिँ यस्तो किसिमको आगो बोक्छु जुन आगोले चाहिँ जीवन दिन्छ। अचम्मको आगो। वास्तवमा आगोले मान्छे मार्नुपर्ने हो, तर म भित्रको आगो अचम्मको छ, त्यसले जीवन दिन्छ। आमेन भन्नुहोस् त। The fire that gives life is in me. आमेन भन्नुहोस् त। त्यो आइसकेको छ भन्नुहोस् त।
आइसकेको छ।
विजय भन मण्डली, उनको राज्य आएको छ, येशू हाम्रो माझमा महिमित भएको छ। येशू आउनु भएको छ, उहाँको राज्य आइसकेको पनि छ आत्मिक क्षेत्रमा। आमेन भन्नुहोस् त। एउटा राज्य आउनेवाला छ, एउटा राज्य आइसकेको छ, अदृश्य राज्य आइसकेको छ। किनभने उहाँको आगोले दुष्टको राज्यलाई ध्वस्त बनाएर तपाईँभित्र परमेश्वरको राज्य स्थापना गरिसक्नु भएको छ। आमेन भन्नुहोस् त। जुन दिन तपाईँको जीवनमा आगो आयो नि, दुष्टको सबै राज्यहरू खतम भएको छ, परमेश्वरको राज्य सुरुवात भएको छ। त्यो आगो तपाईँभित्र छ, सोल विनिङ फायर। तपाईँ बचाउनुको लागि योग्य व्यक्ति हुनुहुन्छ। तपाईँको छिमेकी मर्दैछ भने पहिला एकपल्ट तपाईँले वचन प्रचार गर्नुभयो कसैलाई, कोही मान्छे आएन, फर्केर आउनुहोस्, वचन हेर्नुहोस्, क्लेम गर्नुहोस्, मसँग सोल विनिङ फायर छ। आमेन भन्नुहोस् त। भन्दै जानुहोस्, भन्दै जानुहोस्। मान्छे प्रभुमा नआउला, केही छैन, आफूलाई विश्वास गरिराख्नुहोस्, म भित्र आगो छ, आगो छ। एक दिन यस्तो समय आउनेछ, तपाईँभित्रको आगो फुत्तै बाहिर बगी निस्किनेछ, बाहिर फुटी निस्किनेछ, अनि मान्छेहरू कन्भिन्स हुनु सुरु गर्नेछ। आमेन भन्नुहोस् त। मान्छेहरू कन्भिन्स हुनु। यो अन्तिम समयमा आउने आगो, शक्तिशाली रूपमा आउने आगो भनेको सोल विनिङ फायर हो, कटनीको आगो हो। आमेन भन्नुहोस् त। त्यो आगोले संसारमा भएको मानिसहरूलाई परमेश्वरको राज्यमा लिएर आउँछ। यो किसिमको आगो तपाईँको जीवनमा परमेश्वरले हाल्नु भएको छ, यसलाई युज गर्नुहोस् प्रियहरू, यसलाई युज गर्नुहोस्। जागृति, आजभोलिको जागृति खालि चर्चभित्र सीमित भएको छ। जागृति खालि चर्चभित्र आउँछ, बाहिर निस्किने बित्तिकै झ्यापचुप पारेर अगुल्टो मारेर सबै निस्किन्छ मान्छे।
Yes.
त्यो जागृतिको काम छैन। त्यो चाहिँ त्यसले एउटा तहसम्म तपाईँलाई उत्साहित चाहिँ बनाइरहन्छ, तर त्यतिको लागि मात्रै परमेश्वरले हामीलाई मण्डलीमा ल्याउनु भएको होइन। हामीसँग त्यो बचाउने अथाह क्यापासिटी छ। बाइबलले भन्छ तिम्रो संसारको धनले दोस्रो के गर अरे, मित्र बनाऊ, किनभने उसले तपाईँलाई अनन्तको राज्यमा के गर्छ, स्वागत गर्छ। तपाईँ भित्र हुनु पर्यो। प्रभु खालि चर्चमा गएर नाच्नु मात्रै होइन, वचन सुनेर रुनु मात्रै होइन, हालेलुया प्रेज the Lord भन्नु मात्रै होइन, सोल विनिङ फायर बग्न दिनुहोस् मबाट। आमेन भन्नुहोस् त। आत्मा बचाउने आगो बग्न दिनुहोस्। हालेलुया। एउटा प्रब्लम होस् हाम्रो मण्डलीमा, त्यो चाहिँ के हो, भरिँदै सर्दा सर्दा, भरिँदै सर्दा सर्दा हैरान होस् भनेर प्रार्थना गर्नुहोस्।
Yes.
हालेलुया। सेसन पछाडि सेसन, सेसन पछाडि सेसन बोल्नु परेर हाम्रो पास्टर हत्तु होस् भनेर प्रार्थना गर्नुहोस्। हालेलुया। ऊ बोल्नु नसकेर हामीलाई शुद्ध मौका दियोस् भनेर प्रार्थना गर्नुहोस्। हालेलुया। हालेलुया। एउटै मात्रै सेसन हो भने तपाईँले मौका पाउनुहुन्न, पास्टरले बोले बोले गर्नुपर्ने हुन्छ। त्यही कारण थुप्रो सेसन पछि ऊ हत्तु भएछ, कसलाई बोल्नु, तपाईँलाई बोल्नु पर्ने। म तपाईँलाई उत्साह दिन चाहन्छु। त्यस्तो किसिमको आगो तपाईँसँग छ। आमेन भन्नुहोस् त। त्यो किसिमको फायर तपाईँसँग छ। अर्को नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो आफै भित्रको डिजायर्सहरूलाई मार्ने, हाम्रो आफ्नै स्वभावहरूलाई मार्न सक्ने आगो प्रभुले हालिदिनु भएको छ। तपाईँले हेर्नुभयो भने रोमी 8:13 कसरी पढिदिनुहोस् त। रोमी 8:13, रोमी 8:13।
किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा
किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरको कार्यहरू
शरीरको कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने
तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ।
तिमीहरू जिउनेछौ।
सुन्नुहोस् है, यहाँनिर पापमय स्वभाव अनुसार जिउँछौ भने शरीरबाट चाहिँ पापमय स्वभाव निस्किन्छ, तर तपाईँको आत्माबाट चाहिँ परमेश्वरको धार्मिकताको स्वभाव निस्किन्छ। तर त्यो निस्किनुको निम्ति चाहिँ पवित्र आत्माद्वारा तपाईँले शरीरको अभिलाषाहरूलाई, शरीरको स्वभावहरूलाई मार्नुपर्ने हुन्छ। आमेन भन्नुहोस् त। कसरी मार्ने? कसरी पवित्र आत्माद्वारा मार्ने? जति बेसी तपाईँ उहाँसँग सङ्गति गर्नुहुन्छ, जति बेसी त्यो आगोलाई डाइरेक्ट गर्नुहुन्छ, त्यो आगोमा बोल्नुहुन्छ, विश्वास गर्नु। किनभने पवित्र आत्मा चाहिँ तपाईँमा आइसकेपछि उहाँले सहायकै भूमिका खेल्नुहुन्छ। तपाईँ नै प्रमुख हुन्छ तपाईँको जीवनको सबै कुरा। जब तपाईँले पवित्र आत्मालाई भन्नुहुन्छ, पवित्र आत्मामा भएर मेरो शरीरको अभिलाषाहरूलाई म नष्ट पार्छु भन्नुहुन्छ, तब त्यो नष्ट हुँदै जानेछ। आमेन भन्नुहोस् त। हालेलुया। अर्को कुरा तपाईँले भन्नुहुन्छ सबैभन्दा बेसी के हो भन्दै गर्दाखेरि तपाईँलाई थाहा छ, धेरैपल्ट पास्टरले भनिसक्नु भएको छ, म पनि तपाईँलाई भन्न चाहन्छु, त्यो टङ्स अफ फायर प्रभुले दिनुभएको छ, बेस गरी अन्य भाषा बोल्नुहोस्। आमेन भन्नुहोस् त। बेस गरी भक्कु अन्य भाषा बोल्नुहोस्। मान्छेले दुनियाँ पनि बकडम बकडम के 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 शिक्षा दिन्छ, त्यो शिक्षाहरू उहाँको लागि ठिकै छ, हामीलाई केही भन्नु छैन, तर हामी चाहिँ अन्य भाषा बोल्ने मान्छे हो। आमेन भन्नुहोस् त। दिन रात अन्य भाषा बोल्नुहोस्, किनभने अन्य भाषा पाउनेहरू होइन, अन्य भाषा बोल्नेहरूले मात्रै आफ्नो आत्माको उन्नति गर्छ।
Yes.
धेरैपल्ट अन्य भाषा पाएकोहरूको बेहोरा के भएको जस्तो लाग्छ होला। त्यो चाहिँ झुल किनेर नटाङ्नेहरू हो। त्यो झुल त्यो किनेर नटाङ्नेहरू हो। तपाईँले मजाले खालि यो अन्य भाषा भनेको चाहिँ नि आराधनाको बेलामा एकछिन अन्य भाषा बोल्नेछौँ भनेर अलिअलि ताता तुतु गर्ने चिज होइन। कतिजना म जहिले पनि 12 क्लास फेल भन्छु, कतिलाई 12 12 भन्छ, 13 14 कहिले नआउँछ, 13 14 अरू छ उता ताता गरे एकछिनमा फेरि ठ्याप भयो, ताता ताता गरे जहिले तहिले ताता ताता। त्यही भएकोले गर्दा यहाँ हाँसोको पात्र भइसक्यो अरू मान्छेको छेउमा। भाषाको रूपमा डेभलप गर्नुपर्छ। सुरु सुरुमा नानी जन्मिँदाखेरि वया वया नै गर्ने हो, तर वया वया जिन्दगी 40 वर्षसम्म वया वया हुँदैन। हालेलुया। 40 वर्षसम्म के को वया वया? त्यो आगोको जिब्रो हो। तपाईँको शरीरको अभिलाषाहरू कसरी पवित्र आत्माद्वारा मार्ने? जब तपाईँले आगो बाल्नुहुन्छ आफै जल्छ। आगो बाल्नुको लागि जिब्रै हो फेरि पनि। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दाखेरि त्यो जिब तपाईँभित्र भएको आगो सल्केपछि तपाईँ शरीरको कामहरू नष्ट हुन्छ अनि आत्माको उन्नति हुने हो। त्यसरी शरीरको कुरालाई नष्ट गर्दै गर्दाखेरि अनि तपाईँले कतिपल्ट अन्य भाषा बोल्दाखेरि दुनियाँभरिको फिल्दी कुराहरू, नराम्रो नराम्रो सोचहरू सुरु सुरुमा यस्तो के भएको जस्तो लाग्यो क्या, के भएको रहेछ भन्दा भित्र लुकेर बसेको चाहिँ आगो लागेपछि दुम्सी ढाँडबाट बाहिर निस्केको छ। टेन्सन नगर्नुहोस्, बोलेको बोलेकै गर्नुहोस्, एकछिनमा उडेर जान्छ, फर्केर आउँदैन। हालेलुया। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यो चाहिँ प्युरिफाइङ फायर हो। तपाईँलाई नि शुद्ध बनाउनुको लागि चाहिँ नि भित्रको कुरा, गाडिएको कुरा माइन्डमा निस्किनुपर्छ अनि माइन्डबाट बाहिर निस्किनुपर्छ।
Yes.
त्यही कारणले गर्दा तपाईँले बोलिराख्नुपर्छ, यो आगो नि प्रियहरू यस्तो किसिमको आगो हो, तपाईँ आफै लाग्नु सक्नुहुन्छ, तपाईँ आफै मार्नु सक्नुहुन्छ। त्यो आगो तपाईँको हातमा छ।
Yes.
एकजना मान्छेले भनेछ, बाजे बाजे मैले एउटा हातमा चरा पक्रेको छु, भन्नुहोस् यो चरा मरेको छ कि जिउँदो छ? अनि त्यो बाजे चाहिँ बडो ज्ञानी मान्छे रहेछ, अनि आज चाहिँ म फेला पार्छु भनेर त्यो जवान मान्छेले भनेको रहेछ। अनि त्यहाँदेखि उसको बारे बुढो मान्छेले भनेछ, नानी त्यो चरा मरेको छ कि जिउँदो छ भन्ने कुरा चाहिँ तिम्रै हातमा छ भनेछ। किन भन्दाखेरि उसले सोच्छ जिउँदैछ चरा चाहिँ, मरेको छ भन्यो भने जिउँदै उडाइदिन्छु, जिउँदो छ भने चाहिँ निचोरेर देखाइदिन्छु भनेर सोचेको। यस्तो गर्नु भने चरा त गयो नि। अनि त्यो बाजे पनि के कम, त्यो चरा जिउँदो छ कि मरेको छ भन्ने कुरा चाहिँ नानी तिम्रो हातमा छ, त्यो तिम्रो हातमा छ। आगो बल्नु र नबल्नु चाहिँ स्वर्गीयको हातमा छैन, तपाईँको हातमा छ। अब यो पृथ्वीमा आगो बालेका परमेश्वर भने तपाईँको हो। आगो त्यो पठाएको छ, अब नसर्काएर बसेपछि कहाँ फेरि पठाइदियो पठाइदियो, त्यो पहिलाको के गर्नुभयो? हालेलुया। What have you done? त्यो अगाडिको के भयो? यसको हिसाब दिनुहोस् यहाँ। हालेलुया। त्यो अगाडिको आगो मारेर नयाँ आगो, के को नयाँ आगो? तपाईँभित्र त्यो अगाडिको आगो छ, फुक्नु, सोथे लगाएर फुक्नु। हालेलुया। सोथे लगाएर फुक्नुहोस्, त्योभित्र आगो लुकेको छ।
Yes.
बोल्नुहोस्, ताता तुतु मात्रै होइन। हालेलुया। बोलेको बोलेको गर्नुहोस्। यो त कहिले अन्य भाषा बोल्नु भएको छ भने आज बोल्नुहुन्छ। यो चाहिँ नि महत्त्वपूर्ण कुरा हो। यो अन्य भाषा पाउनु भने लड्नु उठ्नुभन्दा धेरै परको कुरा हो, धेरै शक्तिशाली कुरा हो।
Yes.
शक्तिशाली। सधैँभरि तपाईँले झुको लागेर आगो बालिरहनुहुन्छ, हा हो गर्नुपर्छ आगो बाल्नुको लागि। छ्यास्या पारेर लगाइदिनुहोस् न, सुकेको हुन्छ, होसिदिनुहोस् त, के हा हो, अघि के भइसकेको हुन्छ। आगो छैन भने हा हो गर्दा पनि केही हुनेवाला छैन, आगो छ भने हा हो गर्नु पर्दैन, अघि सकिसकेको हुन्छ। हालेलुया। धेरैपल्ट नि हा हो गर्ने चाहिँ आगै हुँदैन। एकछिनमा के चाहिँ थियो भन्दाखेरि चाहिँ साउन्ड मात्रै थियो। तर आगो छ, बिस्तारै बोल्नुहोस्, खुसुक्कै कानमा बोलिदिनुहोस् कि मान्छे चट्टै, किनभने त्यो आगो हुन्छ।
Yes.
खुसुकै बोलिदिनुहोस्, मान्छे सट्टै निको भइहाल्छ, मान्छेले उत्साह पाइहाल्छ। सट्टै आगो भएको आँखाले नि हेर्दा पनि मान्छे छुटकारा हुन्छ। आमेन भन्नुहोस् त।
Amen.
सबैले आगो आगो आएको छ तपाईँको शरीरमा। आमेन भन्नुहोस् त। डल्लै आगो, तपाईँको जिब्रो आगोले भरेको, आँखा आगोले भरेको, नाक आगोले भरेको। आमेन भन्नुहोस् त। कान आगोले भरेको, हात आगोले भरिएको। तपाईँले आफूले आफूलाई जस्तो देख्नुहुन्छ नि, शैतानले पनि तपाईँलाई त्यस्तै देख्छ नि।
Yes.
इजरायलीहरूलाई तपाईँले हेर्नुहोस् त, इजरायलले गएर के भनेको छ? उनीहरूको अगाडि हामीहरू र हाम्रो दृष्टिमा र उनीहरूको दृष्टिमा पनि हामी फटेङ्ग्रा जस्तो अरे। उनले आफूले आफूलाई फटेङ्ग्रा देखेकोले गर्दा उनीहरूले उनीहरूलाई फटेङ्ग्रा देखे। तपाईँले आफूले आफूलाई जस्तो देख्नुहुन्छ, शैतानले पनि तपाईँलाई त्यस्तै देख्छ। तपाईँ आगै आगोले भरिएको देख्नु सुरु गर्नुहोस्, त्यसले पनि त्यसो देख्छ। सबै दुष्ट आत्मा आएर मलाई भर्छ होला भन्ने भयो भने त्यसले पनि त्यसो देख्छ, फुत्तै हाम फालेर आउँछ। कस्तो देख्दै हुनुहोस् तपाईँले?
Yes.
आगो आगो भएको है, तपाईँले फिल्म त देख्नु भएको छ नि, आगोमा हिँडेको, आगो आगो शरीरमा बसेको, त्यसो चाहिँ दुष्टले तपाईँलाई देख्छ नि खासमा। तर आफूले देख्नु छोडेको कारणले गर्दा त्यो आगो कहाँ छ, भित्र पसेर बसिरहेको छ, अनि माथि आएर कुटेको कुटेको तपाईँलाई। तपाईँको दृष्टिकोणले तपाईँभित्र भएको आगोलाई एक्टिभेट गर्छ। आफूले आफूलाई बिना मिथ्याको देख्नुभयो, त्यही भएर त गीतहरू कतिवटा गीत चेन्ज गर्नु भनेको, म धुलो धुलैमा भन्ने गीतहरू त्यो शरीरको सँग सम्बन्धित ठिकै छ, तर आत्मा अनुसार तपाईँले हेर्नुभयो भने त्यो ठिक छैन। फेरि म शरीर धुलो थिएँ, यो शरीर धुलो, भित्र धुलो होइन। धेरैपल्ट धुलो धुलो भनेकोले गर्दा सर्पले खाएको, किनभने त्यसलाई आशिष, त्यसलाई श्रापै दिइदिएको छ, त्यो माटो खाएर जिउनु छ। शैतानले मलाई साह्रो पार्यो, किन साह्रो पार्यो? आफै साह्रो भएर गएको छ, म धुलो भनेको कारणले। तपाईँ आगो हो, आमेन भन्नुहोस् त। मुढाबाट बलेको आगो होइन, त्यो त सकिन्छ। ओथ्रामा बलेको आगो, ओथ्रामा डढ्दैन, आगो पनि बलिरहन्छ। आमेन भन्नुहोस् त। ओथ्रा डढ्नेवाला छैन, जस्तोको जस्तै रहेर बलेको बलेकै बलेको बलेकै, आमेन भन्नुहोस् त। त्यस्तो किसिमको फायर तपाईँलाई प्रभुले हामीलाई दिनुभएको छ। यस्तो किसिमको आगो तपाईँभित्र छ। तपाईँले हेर्नुहोस् त कस्तो किसिमको आगो छ। तपाईँले रोमी 8:11 पढ्नुहोस् त, रोमी 8:11।
तर यदि येशूलाई मरेकाहरूबाट
यदि येशूलाई मरेकाहरूबाट जीवित पार्नुहुने आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई
जीवित पार्नुहुने आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुने नै
मरेकोबाट जीवित पार्नु हुनेले नै
तिमीहरूमा वास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ।
तिमीहरूमा वास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरूको मरणशील शरीरलाई पनि जीवन दिनुहुन्छ। यो मरणशील शरीरमा जीवन दिइरहने आत्मा, आमेन भन्नुहोस् त।
आमेन।
जवान भइरहने आत्मा।
Yes.
हालेलुया, हालेलुया।
Hallelujah.
60 पुगेको मान्छेलाई पनि 35 जस्तो देखिरहने आत्मा। मरणशील शरीरलाई पनि जीवन दिनुहुन्छ। अब तर किन बुढो भएको छिट्टै मान्छे, अब हामीले डाइरेक्टै गरेनछौँ क्या, यो कुरालाई स्वीकारै गर्नु सकेको छैन। मरणशील शरीरलाई जीवन दिन्छ है आत्माले चाहिँ।
Yes.
हामीले त्यो कुरालाई डाइरेक्टै गरेको छैन, विश्वासै गरेको छैन, भरोसा नै गरेको छैन। ओहो, मेरो शरीरलाई चाहिँ उहाँले जीवन दिने हुनुहुन्छ। आमेन। मेरो भित्रको शरीरलाई बुढो भए बुढो भए धेरै नभन्नुहोस्। तपाईँ how old are you भन्ने मान्छेसँग रिसाउनुपर्छ। How old are you होइन, how young are you. आमेन।
Hallelujah.
तिमी कति वर्षको जवान हो? एक ठाउँमा प्रभुको दासको सेवाकाईमा एकजना व्यक्ति गएर आउनु भएको थियो। त्यहाँनिर चाहिँ नि यस्तो उनीहरूको प्र्याक्टिस छ अरे, गुड मर्निङ भन्दैन, पर्फेक्ट मर्निङ भन्छ अरे। हालेलुया। के को गुडमा? It is good, it is good, it is good भन्नु। परमेश्वरले सबै कुराहरू सुन्दर सुन्दर असल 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 भनेर टुङ्गाउनु भएको छ। किन it is perfect भन्नु भएन भन्दा पर्फेक्ट बनाउने जिम्मा चाहिँ तपाईँलाई दिनुभएको छ।
Yes.
तपाईँको जिन्दगीलाई पर्फेक्ट चाहिँ तपाईँले बनाउनु छ। आमेन भन्नुहोस् त। You have to make it perfect, you have to make it. किनभने उहाँको स्वरूपमा बनाइसकेपछि केही सृष्टि नगर्ने भने के को स्वरूप? अरू बनाउने जिम्मा तपाईँहरू मलाई दिनुभएको छ। आमेन भन्नुहोस् त।
Amen. Yes.
God made your life good and you have to make it perfect.
Yes.
Hallelujah. जुन दिन तपाईँ परमेश्वरमा आउनुभयो, नयाँ सृष्टि प्रभुले हरेकपल्ट सृष्टि गरेर it is good, it is good, it is good. प्रभुमा नयाँ सृष्टि हुँदा पनि it is good भन्नुभएको छ। अब तपाईँको यात्रा चाहिँ पर्फेक्सनको यात्रा हो।
Yes.
तपाईँ गुडदेखि सुरु भएर पर्फेक्टतिर जानुहुन्छ। आमेन।
Amen.
जब तपाईँको जीवनमा त्यो आगो आउँछ, त्यो आगोलाई डाइरेक्ट गर्नु छ। हाम्रो जीवनमा डाइरेक्ट गर्नु सुरु गरेपछि हामी गुडदेखि पर्फेक्टमा जानु सुरु गर्छौँ। आमेन भन्नुहोस् त। जतिसुकै डेन्टिङ पेन्टिङ गर्नुहोस्, जतिसुकै लाली पाउडर घस्नुहोस्, बुढो भएपछि चाउरी परेपछि काम लाग्दैन। तर आत्मामा तपाईँ जागो हुनुहोस्, चाउरी नै कम भएपछि त त्यसले पनि काम गर्यो नि त। हालेलुया।
Hallelujah.
म तपाईँलाई उत्साह दिन चाहन्छु, यस्तो किसिमको फायर तपाईँले पाउनु भएको छ। आमेन भन्नुहोस् त। यस्तो फायर, यस्तो किसिमको आगो जुन आगोले चाहिँ हाम्रो आत्माको भोक प्यास जगाउने आगो तपाईँभित्र छ। तपाईँले हेर्नुहोस् त, प्रेरित 2:42 पढ्नुहोस् त। प्रेरित 2:42, प्रेरित 2:42 कसरी पढ्ने?
तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे।
तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागि। प्रेरितहरूको शिक्षा, सङ्गति, प्रार्थना र रोटी भाँच्ने कुरामा भक्ति साथ लागेको कस्तो खालको तृष्णा होला। आजभोलिको विश्वासीहरू चाहिँ नि पास्टर मलाई भिजिट गर्नु आएन भनेर कक्रक्कै परिराखेको हुन्छ। त्यो विश्वासीलाई भिजिट दिनुहोस् पास्टर बाबुहरू, तर त्यसबाट आशा धेरै नगर्नुहोस्। किनभनेदेखि भिजिट गरेर बढेको विश्वासी बढ्ने होइन, त्यो थर्काउने विश्वासी हुँदैन। पास्टरलाई भिजिट गर्ने विश्वासी चाहिँ खतरा हुन्छ। यो पहिलो शताब्दीको मण्डली चाहिँ नि पास्टर भिजिट गर्नु जान्थेन रहेछ, प्रेरितहरू भिजिट गर्नु जान्दैछ, उनीहरूले प्रेरितहरूलाई भिजिट गर्दो रहेछ। प्रेरितहरूको सङ्गतिमा तिनीहरू लागिरहन्थे, तिनीहरू प्रेरितहरूसँग रोटी भाँच्ने कुरामा लागिरहन्थे, प्रेरितहरूसँग प्रार्थना गर्न लागिरहन्थे।
Yes.
मण्डलीमा हेर्नुहोस्, जहिले पनि पास्टर खोजेर कुदिने विश्वासी भेट्नुभयो भने नि तिनीहरूको भविष्य आफै बनाउँदैछ उनीहरूले।
Yes.
तपाईँले रोक्दा पनि रोकिँदैन तिनीहरू, तपाईँले नचाहँदा पनि तिनीहरू त्यहाँ लडिने छैन, किनभने तिनीहरूले आफ्नो भविष्य नापिसकेको छ।
Yes.
उनीहरूभित्र त्यो आगो आएको छ, जुन आगोले चाहिँ भित्रबाट तृष्णा जगाइसकेको छ। आमेन भन्नुहोस् न, त्यो आगो भएको मान्छे त्यस्तो हुन्छ, तपाईँ भित्र तृष्णा जगाउँछ। किनभने आगोले चाहिँ तपाईँ आगोको छेउमा बस्नु, तातोमा बेसी बस्नु हो भने नि त्यसको रिजल्ट भनेको तृष्णै हो, तिर्खाइ हो। तिर्खाइ लाग्छ। तपाईँ घाममा हिँड्नुहोस् तिर्खा लाग्छ, भित्र एसीमा बसेर तिर्खा लाग्दैन। जब तपाईँले घामको तातोले, बाहिरको तातोले तपाईँलाई बेसी डढाउँछ, तिर्खा लागिहाल्छ। त्यस्तै परमेश्वरको आगोको तातो जब आउँछ तपाईँको जीवनमा तृष्णा आउँछ। जति पिए पनि तिर्खा लागेको लागेकै लागेको लागेकै, तृष्णा अझै छ भनिरहनुहुन्छ पिउने तिमीलाई। हेर्नुहोस् त, पहाडको मान्छे र तराईको मान्छे कसले बेसी पानी पिउँछ? तराईको मान्छेले पानी पिउँछ। त्यो कारणले गर्दाखेरि धेरैको स्टोन हुँदैन तराईतिर, पहाडतिर अब ढुङ्गा हुने। त्यही भएर मैले एकपल्ट ढुङ्गा बोकाइ भएको छ, पानी त पिउनु छैन, तिर्खाइ त लाग्दैन चिसोमा बसेकोले। तलको मान्छे त आमामा पानी घाट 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 पिउँदो रहेछ, साह्रै कम्ती, एकदमै कम्ती मात्रामा मात्रै हुन्छ स्टोन, धेरै चाहिँ माथि। किन भन्दाखेरि हामी पानी कम पिउँछौँ। त्यही त म तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के हो भने नि, तपाईँ जति बेसी तपाईँमा आगो हुन्छ नि, आगो सल्किन्छ, तृष्णा बढ्छ। तपाईँलाई नि बाइबल पढ्ने तृष्णै छैन, सङ्गति गर्ने तृष्णा छैन, प्रार्थना गर्ने तृष्णा छैन। बुझ्नुहोस्, आगो तपाईँले निभाउँदै हुनुहुन्छ, फुक्ने बेला भयो, हालेलुया, सल्काउने बेला भयो। यो यस्तो किसिमको आगो हो जसले तृष्णा, त्यसले परमेश्वरको लागि, खालि परमेश्वर मात्रै होइन, आगो बोक्ने मान्छेको तृष्णा गर्छ त्यसले। आमेन भन्नुहोस् त। तपाईँको आत्मा त्यस्तो विषयमा तृषित हुन्छ। प्रभुसँग म एक्लै बसिरहन्छु मात्रै भन्दैन, प्रभुसँग एक्लै पनि बस्छ, प्रभुको दासहरूसँगको सङ्गति उसले खोजी निकाल्छ। आमेन भन्नुहोस् त। ऊ चाहिँ सङ्गति खोज्ने व्यक्तिहरू हुनुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँभित्र त्यो सङ्गतिको तृष्णा छ भने म तपाईँलाई भन्न चाहन्छु, स्वर्गको आगो तपाईँभित्र छ, त्यो आगो तपाईँभित्र छ। आमेन भन्नुहोस् त। तपाईँ त्यो भित्र, त्यो आगो तपाईँभित्र छ, त्यो आगो आइसक्यो तपाईँले ठेल्नु पर्दैन सङ्गतिमा, तपाईँभित्र राजी खुसीको आत्मा हुन्छ। सङ्गतिमा आऊ, आज त के भएको छ, सङ्गतिमा आऊ कि आऊ भन्नुपर्छ, भेटी पनि देऊ कि देऊ भन्नुपर्छ, गीतै देऊ प्रभुलाई भेटी देऊ भन्नुपर्छ, गीत भइरहन्छ पुस गर्दा गर्दा। तर आगो भएको मान्छेलाई नि पुस गर्नु पर्दैन। आमेन भन्नुहोस् त। अघि पनि एउटा कुरा भएको थियो है, तीन किसिमको मान्छे विश्वासीहरू, तीन किसिमको हृदय हुन्छ। कसैको हृदय चाहिँ मह जस्तो हुन्छ, कसै चट्टै तपाईँले काट्नुहोस् निचोर्नु पर्दैन, तप तप चोइरहन्छ। कसैको हृदय चाहिँ स्पन्ज जस्तो हुन्छ, नजान्दो तरिकाले सोचेको हुन्छ, तर निकाल्नु पऱ्यो भने निचोर्नै पर्छ, त्यो स्पन्जवाला हो। कसैको हृदय चाहिँ दर्शक ढुङ्गा जस्तो हुन्छ अरे, निचोर गरेर कि हम्बर हान्नुहोस् चोइटिन्छ, रस निस्किन्छ। तर जब तपाईँभित्र त्यो आगो आउँछ, तपाईँलाई परमेश्वरले राजी खुसीको आत्माले सम्हाल्नुहुन्छ। जस्तै पावलले भन्छ, तपाईँको आत्मा मबाट नलानुहोस्, तपाईँको उपस्थिति ननिकाल्नुहोस्, अनि तपाईँले मलाई मुक्तिको उमङ्गले फेरि नयाँ पार्नुहोस् र मलाई राजी खुसीको आत्माले सम्हाल्नुहोस्। आमेन भन्नुहोस् त। त्यो राजी खुसीको आत्मा हुन्छ। आगो भएको मान्छेहरू नि असल कामको लागि बल गर्नु पर्दैन, सोधी सोधी गर्ने हुन्छ। आमेन भन्नुहोस् त। सोध्दै गर्छ, सोध्दै गर्छ। हालेलुया। ओ के गरौँ, मलाई काम देऊ, सेवकाई देऊ भन्छ, मलाई केही न केही त अराउ भन्छ।
Yes.
आगो नभएको मान्छेलाई अराउनुहोस्, ठेल्दा पनि हुँदैन, केही हुँदैन। आगो भएको र नभएको बुझ्दै हुनुहुन्छ। तपाईँसँग आगो छ भने नि तपाईँ चर्चमा आएर चुप लागेर ढ्यास्सै बसेर फर्किनुहुन्न, केही न केही गरेर फर्किनुहुन्छ।
Yes. Yes.
Come and bless somebody and return.
Yes.
तपाईँभित्र आगोले कसै न कसैलाई आशिष दिउँ मन लाग्छ। आमेन। कसै न कसैलाई दिनुहुन्छ, केही न केही गर्नुहुन्छ, लडेको देख्नुहुन्छ, भत्केको देख्नुहुन्छ। आमेन भन्नुहोस् त। निराश भएको मान्छेलाई देख्नुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो किसिमको आगो परमेश्वरले तपाईँहरू मेरो जीवन दिनुभएको छ। अर्को नम्बरमा fire of love, care and sacrificial giving. फेरि पनि भन्न चाहन्छु, तपाईँले पहिलो शताब्दीमा तपाईँले 2:43 देखि 46 हेर्नु हो भने के देख्नुहुन्छ भन्दाखेरि नि, तिनीहरूको अब यरूशलेममा विश्वास गरे यिनीहरूले एकैपल्टमा 3000 आत्मा आए, संसारभरिबाट फैलिएको थिए। आत्माको उपस्थिति यस्तो थियो यस्तो थियो, फर्केर जानै मन परेन। साथमा त्यहीँ बस्यो, खुवाउनु त पर्यो, छ भने खा नभए घर जा भनेन। उनीहरूसँग कस्तो भने चाहिँ प्रेम, यस्तो किसिमको उनीहरूसँग प्रेम थियो, कसैलाई केही कुराको खाँचो पऱ्यो भने आफ्नो भएको मालमाताहरू, घर जग्गा जमिनहरू बेची बेची उनीहरूको आवश्यकता पुरा गरिदिन्थ्यो। आमेन भन्नुहोस् त। यस्तो किसिमको आगो थियो। आजभोलिको आगो कता कता डुप्लिकेट हुनु आँटेको हो कि जस्तो लाग्दैछ मलाई। यहाँ चर्चभित्र आगो हुन्छ, लड्ने पछाडिने सबै कुरा हुन्छ, राम्रो कुरा हुनुपर्छ, ग्रेट। तर त्यो आगो त्यतिमै सीमित हुनु हुँदैन। लड्ने लडिराखेको छ, निराश हुने निराश भइराखेको छ, अभाव हुने अभाव भइरहेको छ, कसलाई केहीको खाँचो छैन, वास्ता छैन, फिक्री छैन, आफ्नो धुनमा आनन्द मनाउनु पायो भने भयो भन्ने खालको आगो परमेश्वरले दिनुभएको आगो होइन। तपाईँलाई केयरको आगो, वास्ताको आगो दिनुभएको छ, प्रेमको आगो दिनुभएको छ। आमेन भन्नुहोस् त। हालेलुया। अर्काको दुःख देख्ने आगो दिनुभएको छ, अर्काको अभाव देख्ने आगो दिनुभएको छ, अर्काको समस्या देख्ने आगो दिनुभएको छ। अनि त्यति मात्र होइन, देख्ने मात्रै आगो दिनुभएको छैन, समाधानको आगो पनि परमेश्वरले दिनुभएको छ। जब तपाईँ कोही मान्छेलाई अभाव परेको छ, प्रभु जुटाइदिनुहोस् नभन्नुहोस्, गोजीमा छ भने दिनुहोस्।
Yes.
त्यो गोजीमा भएको पैसा तपाईँको लागि मात्रै प्रभु दिनुभएको होइन, समाधानको आगो तपाईँको गोजीमा छ। एकजना प्रभुको दासले लेख्नुभएछ, हामी दुई भाइले हेर्दै, पास्टर पाउल र मैले हेर्दै थियौँ, मसँग परमेश्वरको लागि गर्नुको लागि ठुलो दर्शन छ अरे। गुड न्युजमा चाहिँ, ब्याड न्युजमा चाहिँ के अरे, त्यो पुरा गर्ने पैसा तपाईँको गोजीमा छ अरे। त्यो पुरा गर्ने पैसा चाहिँ तपाईँको गोजीमा छ भनेर लेख्नु भएको छ। मैले तपाईँलाई के भन्न चाहन्छु भने नि प्रियहरू, तपाईँ र मलाई नि आज तपाईँको मण्डलीमा सबैभन्दा पहिला आज मण्डलीमा कोही पनि मान्छे भोको हुनु हुँदैन, नाङ्गो हुनु हुँदैन, लडेको हुनु हुँदैन, निराश हुनु हुँदैन। तपाईँले देख्नुभयो भने तपाईँको आगोलाई तपाईँले एक्टिभेट गर्नुपर्ने हुन्छ। आमेन। ए, होइन होइन, तपाईँले चान्स लिनुहोस्, त्यो तपाईँले चान्स लिनुहोस्। यस्तो किसिमको आगो छ जुन आगोले चाहिँ नि मान्छेको वास्ता गर्छ, गोजी उफार्ने आगो हो त्यो, हृदय फैलाउने आगो हो त्यो, अँगालो फैलाउने आगो हो त्यो। आमेन भन्नुहोस् त। मर्छु भन्दा निस्किँदैन भन्ने आगो होइन। आज मण्डली स्वर्गको एउटा सानो नमुना हो। जब हामीले यो मण्डलीमा नि स्वर्गको नमुना प्रस्तुत गर्छौँ, त्यतिखेर हामी साक्षी बन्छौँ। कुन साक्षी? येशू जिउँदो हुनुहुन्छ, स्वर्ग साँच्चै छ भन्ने हामी साक्षी बन्छौँ। किनभने मानिसले एउटा सानो मण्डलीभित्र के भन्छ, स्वर्गको एउटा सानो नमुना देख्छ। पहिलो शताब्दीको मण्डली चाहिँ एउटा स्वर्गको नमुना थियो। आमेन भन्नुहोस् त। स्वर्ग कस्तो हुन्छ, उनीहरू आउनै नसके पनि नि शुभेच्छा दिन्थ्यो, गुड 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 भन्दै हिँड्छ। आजभोलिको मण्डलीहरू देख्यो भनेदेखि यस्तो गर्दै हिँड्दो रहेछ मान्छेले, यस्तो गर्थ्यो क्या मान्छेहरूले, डरले आउनु चाहिँ आउँदैन धेरैजना, तर पनि टाढैबाट हुनुपर्ने चाहिँ क्रिस्चियन हो नि, के गर्नुपर्छ, सतावट भइहाल्छ भन्दै बस्थ्यो कतिजना मान्छेहरू। अहिले सतावट नहुँदा पनि आउनु नचाहेको कारण चाहिँ there is something we don't recognize our fire. हामीले आफ्नो आगोलाई चिन्नु सकेको छैनौँ। जुन दिन तपाईँ र मैले हाम्रो आगोलाई चिन्छौँ, हाम्रो जीवन अर्कै हुन्छ, हाम्रो मण्डली अर्कै हुन्छ। आमेन भन्नुहोस् त। हाम्रो सेवकाई अर्कै हुन्छ।
Yes.
हालेलुया। यो आगो यहाँ सकिँदैन, यो आगो घरमा बोकेर जान्छ। आमेन भन्नुहोस् त। यसले तपाईँलाई जलाइरहन्छ। वेदीमा आगो जलिरहोस् भन्छ नि, त्यो वेदी अब तपाईँ हुनुभएको छ।
Amen.
आमेन भन्नुहोस् त। पुरानो नियममा ढुङ्गाको वेदी थियो त, अब अहिले त्यो वेदी तपाईँ हो। यहाँभित्र आगो बलेको बलेकै हुनुपर्छ, जुन आगोले चाहिँ वास्ता गर्छ, जुन आगोले चाहिँ अँगाल्छ, जुन आगोले चाहिँ सम्हाल्छ। आमेन भन्नुहोस् त। तर म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भन्ने गर्दा, यो यस्तो किसिमको आगो छ तपाईँभित्र, तर अब हामी किन चाहिँ यो आगो धेरैपल्ट सल्केको छैन, यो आगो किन चाहिँ हामी जलाउँछ, के चाहिन्छ यसको लागि भन्ने कुरा म तपाईँलाई केही कुरा बताउन। सबैभन्दा पहिलो कुरा चाहिँ मैले चारवटा एफको विषयमा तयार गरेँ। चारवटा एफ इम्पोर्टेन्ट कुरा, faith, focus, fellowship and father. मसँग भन्नुहोस् त, faith, focus, fellowship, father. Faith, focus, fellowship, father. सबैभन्दा पहिला फेथ, सबैभन्दा पहिला के अरे भन्नुहोस् त? विश्वास।
सबैभन्दा पहिलो कुरा विश्वास। तपाईँले हेर्नुभयो भने नि प्रभुले पवित्र आत्माको विषयमा, त्यो आगोको विषयमा, पवित्र आत्माको विषयमा धेरै बताउनु भएको छ। तपाईँले यूहन्ना 14 अध्यायमा अनि यूहन्ना 16 अध्यायमा बताउनु भएको छ। प्रेरित 1 को 1 र 4 8मा 1 देखि 8 सम्म प्रभुले बताउनु भएको छ। पवित्र आत्माको विषयमा उहाँले किन बताउनु भयो भने नि विश्वास चाहिँ केबाट आउँछ भन्नुहोस् त? सुनाइबाट आउँछ। अनि प्रभुले सुनाउँदै हुनुहुन्थ्यो त्यो कुरा। यदि तपाईँले आगोको विषयमा नि तपाईँ आगोमा बढ्न चाहनुहुन्छ भने तपाईँको जीवनमा घरि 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 यो विषयमा सुनिराख्नु पर्ने जरुरी हुन्छ। आमेन भन्नुहोस् त। एकपल्ट सुन्ने खालि आगोको विषयमा कुरा गर्छ नभन्नुहोस्। तपाईँले आगोको विषयमा सुनिराख्नुहोस्, जबसम्म फेथ उत्पन्न हुँदैन, जबसम्म तपाईँको आगो बाहिर निस्किँदैन, तबसम्म तपाईँले त्यसलाई फुकिराख्नुपर्छ। तपाईँले विचार गर्नुहुन्छ सानो कोइला लगाएर गर्नुहुन्छ नि, त्यसरी नै तपाईँको जीवनमा जब फेथ राइज हुन्छ, तपाईँ त्यो कुरामा कन्भिन्स हुनुहुन्छ तपाईँभित्र आगो छ भन्ने कुरा। यहाँ होइन, यहाँ आगो बलि निस्किन्छ। आमेन भन्नुहोस् त। त्यो कुरालाई नि त्यो कन्भिन्स हुनु समय, मैले जहिले पनि यो कन्भिन्सको विषयमा साह्रो बेसी बोल्नु मनपर्छ। किन बेसी म बोलिराख्न मनपर्छ भन्ने गर्दाखेरि चाहिँ नि समस्या चाहिँ नि परमेश्वर हत्तो भएको छ हामीलाई कन्भिन्स गर्नु नसकेर। अब कति वर्षको क्रिस्चियन भएको, त्यति वर्ष भइसक्यो तपाईँलाई कन्भिन्स गर्न नसकेको। जेठा छोरा जस्तै भएको छ, बाउले बाहिर निस्केर कन्भिन्स गर्नु मनाउनु खोजिरहेको क्या, हिँड्न हिँड खाना खाएको थियो यस्तो कता लाग्यो यस्तो कन्भिन्स हेर्नु। मोसालाई कन्भिन्स कति समय लाग्यो। थुप्रो प्रभुको दासहरूलाई मैले भने अघि पनि दिउँसो तपाईँलाई मैले भन्दै थिएँ, कतिजना दिउँसो हुनुहुन्थ्यो, त्यसले गर्दा अहिले भन्नुपर्ने हुन्छ। 66वटा किताब, 1600 वर्ष, 39वटा लेखकहरू, क्रिस्ट स्वयं आएर क्रुसमा चढ्नु भएको सबै घटना एउटै कारणको। त्यो तपाईँलाई कन्भिन्स गराउन चाहन्छु,
Yes.
तपाईँलाई कन्भिन्स। त्यो कारणले गर्दा don't try to convince God, he is already convince.
Yes.
परमेश्वरलाई मनाउने कोसिस नगर्नुहोस्, परमेश्वर अलरेडी मानिसकेको छ, नमान्ने तपाईँ हो। वचन अनुसार, परमेश्वरको वचन अनुसार तपाईँ हो कन्भिन्स नहुने, म हो कन्भिन्स नहुने। विश्वास गरेर जब तपाईँले हो कन्भिन्स हुनुहुन्छ, आमेन भन्नुहोस् त। जब तपाईँ विश्वास गरेर यो कुरा कन्भिन्स, म भित्र आगो छ, आगो छ, आगो छ, आगो छ, आगो जलाऊ, आगो जलाऊ, आगो जलाऊ होइन, परमेश्वरले जलाउँदैन, तपाईँले जलाउनुपर्छ। आमेन भन्नुहोस् त। अब यो काम तपाईँको हो, आमेन पठाउने काम गरेपछि तपाईँभित्र अब कसरी चलाउने भन्दाखेरि विश्वासद्वारा। आमेन भन्नुहोस् त। विश्वासद्वारा। जेम्स के भन्नु, जुट के भन्छ होइन, अब के भन्छ, यहुदाको 20 पद कसरी पढ्दै, यहुदाको 20 पद पढ्नुहोस् त।
तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वास दृढ हुँदै जाऊ
अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ
र पवित्र आत्मामा प्रार्थना गर।
अनि पवित्र आत्मामा प्रार्थना गर। तिमीहरूको अति विश्वासमा के हुँदै जाऊ अरे?
दृढ।
दृढ हुँदै जाऊ। तपाईँले गरेको विश्वासमा नि अझै दृढ, अझै दृढ, अझै दृढ, अझै सोलिड, अझै सोलिड, अझै सोलिड हुँदै जानुपर्छ। आमेन भन्नुहोस् त। त्यो तपाईँको विश्वास पवित्र छ, तर तपाईँ दृढ हुनु पर्यो, अझै बेसी पक्रिनु पर्यो, अझै बेसी पक्रिनु पर्यो। अहिले मैले तपाईँभित्र आगो छ भने नि यो सुरुवात हो, अलिअलि कता कता हो त जस्तो लाग्दै होला, तर यसलाई तपाईँले मजाले पक्रिनुपर्छ। आमेन भन्नुहोस् त। तपाईँ दृढ हुँदै जानुपर्छ। As the faith increase, fire increase. जब विश्वास बढ्छ आगो बढिहाल्छ, केही गर्नु पर्दैन। आगो भन्यो, लड्यो, उठ्यो, केही भएको छैन कतिजना व्यक्तिको जीवनमा। किनभने हात राखेर लड्नु राम्रै कुरा हो, केही न केही त जान्छै जान्छ, तर त्यसैले चाहिँ बढ्दैन। अनि एउटा सेवामा गयो, हात राखी लाग्यो, लड्यो, उठ्यो, आफूले केही नगर्यो, फेरि अर्को सेवामा गयो, लड्यो, उठ्यो, आफूले केही नगर्यो, केस झार्ने मेलो हो त्यो। दलेको दलेकै गर्छ। मैले भन्नु खोजेँ हात राख्ने काम नराम्रो भनेको होइन, हामी पनि यो विषयमा विश्वास गर्छौँ। आमेन भन्नुहोस् त। तर नि त्यो हात राखेर जे कुरा आउँछ नि त्यो कुरा बढाउनुको लागि चाहिँ विश्वास चाहिन्छ। आमेन भन्नुहोस् त। विश्वासमा बढ्नु भएन भनेदेखि त्यो बढ्दै बढ्दैन। यो एकदमै महत्त्वपूर्ण कुरा हो। अब यो विश्वास कसरी बढाउने भन्ने कुरा तपाईँलाई मैले भनिराख्नु पर्ने कुरा होइन, आज त्यो समय छैन मसँग, भन्नु त पर्छ तर मसँग समय छैन। तर पनि म एउटा कुरा भनिराख्न चाहन्छु, तपाईँ आफूले आफूलाई नि परमेश्वरको आवाज सुन्ने ठाउँमा जब जब उभाउनुहुन्छ तपाईँको जीवनमा विश्वास आउँछ। जब जब आज्ञाकारितामा पाइला चाल्नुहुन्छ अनि विश्वास बढ्छ। विश्वास सुनाइबाट आउँछ, सुन्ने कुराबाट आउँछ, गराइबाट मात्रै बढ्छ। तपाईँले you have to act the faith, then it will grow.
जबसम्म सुनि मात्रै राख्नु चाहिँ केही गर्नुहुन्न नि, त्यो धोका हो। त्यो गर्भधारण हुन्छ, विश्वासको गर्भधारण हुन्छ। त्यो गर्भधारण भएको चिज जन्मिएन भनेदेखि कि त्यसले आमा मार्छ कि त्यो आफै मर्छ, याद गर्नुहोस्। त्यही कारणले गर्दा धेरैजना मान्छे समस्या परेको दुनियाँभरिको वचन सुन्छ, गर्नु चाहिँ केही पनि गर्दैन। तपाईँले वचन सुन्नुहोस् अनि यो हप्ताभरि त्यो गर्ने कोसिस गर्नुहोस्। तपाईँले विश्वास बढाउनुहुन्छ, जन्म दिनुहुन्छ। जे कुरा गर्भमा धारण भएको छ तपाईँले जन्म दिनुहुन्छ। आमेन भन्नुहोस् त। जन्म हुने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। अनि मात्रै अब बाहिर निस्केपछि मात्रै बढ्छ, त्यो भित्रै बढ्दैन। त्यही कारणले गर्दाखेरि प्रभुले भन्नुभयो, यदि तिमीहरूसँग रायोको दाना जति विश्वास छ भने र यो पहाडलाई हटिजा भन्यो भने तिमीले त्यसै हुन्छ, किम्बुको बोटलाई समुद्रमा उक्लेर जा भने त्यसै हुन्छ भन्नुभयो प्रभुले। भन्नुको मतलब चाहिँ विश्वास मात्राले काम गर्दैन, भन्नुले काम गर्छ। रहस्य चाहिँ नि बोल्नेमा छ विश्वास, रहस्य हुनेमा छैन। तपाईँसँग कति विश्वास छ होइन, तपाईँ विश्वास कति बोल्नुहुन्छ, कति तपाईँ हाम फाल्नुहुन्छ भन्ने कुराले विश्वासले कतिको फङ्सन गर्छ भन्ने कुरा निर्धारित हुन्छ। जेमा विश्वास गर्नुहुन्छ हाम फाल्नुहोस्, आमेन भन्नुहोस् त। अघि नै भन्थेँ, विश्वास गरेको कुरा नि बाइबलमा जे लेखेको छ प्र्याक्टिस गर्ने कोसिस गर्नुहोस्। त्यहाँ भएन फेल खानुभयो, फेरि पढ्नुहोस्, फेरि गएर प्र्याक्टिस गर्नुहोस्, फेरि पढ्नुहोस्, फेरि प्र्याक्टिस गर्नुहोस्। जुन दिन हुन्छ सधैँभरिको लागि हुनु सुरु गर्छ। आमेन भन्नुहोस् त। सधैँभरिको लागि हुन्छ। यो कारणले गर्दाखेरि चाहिँ faith comes by hearing, grows by practice. जसले प्र्याक्टिस गर्छ त्यो भएकोले गर्दा यसो हेर्दाखेरि बित्थाको मान्छेले के के गरिसक्यो, भयङ्कर पवित्र हुनेले केही गरेको छैन, किनभने त्यो पवित्र जीवन त जिउँछ, विश्वासले अर्को कुरामा प्र्याक्टिसै गर्दैन। प्र्याक्टिस एकदमै इम्पोर्टेन्ट हो। हालेलुया। यो सब यो प्र्याक्टिसले हुँदो रहेछ, सबै कुरा प्र्याक्टिस, चङ्गाई प्र्याक्टिस। आमेन भन्नुहोस् त। अभिषेकमा मान्छे सबै प्र्याक्टिस हो। It's all about practice. भूत खेद्ने प्र्याक्टिस हो। सुरु सुरुमा हैरान हुन्छ, म आफै पनि हैरान भयो। बिहानदेखि बेलुका 12 बजीसम्म डाँटिसक्यो, आउट आउट भन्दाखेरि घाँटी आउट भएको पछि दुष्ट आत्मा आउट हुनु छैन। आँखामा हेर्नु भनेर सिकाएको थियो, यस्तो गरेर आँखामा हेरेको हेरेर गरिदिन्छ मलाई। यो धेरैपल्ट यो घटना मैले भनेको छु। ए 12 बजी राति बसेर हाँस्छ, म बसेर हाँसेको छु, खिट्टी हाँस्नु परेको। किन भन्दाखेरि एकजना एल्डर बाउ हुनुहुन्थ्यो, छिमेकको एल्डर बाउ, पुरा हिन्दीमा डाँट्नु थाल्यो, येशू के नाम में मैं तुझे हुकुम करता हूँ। पहाडमा हिन्दी अलिक असुहाउँदिलो हुँदो रहेछ। अर्को साथीले पनि हिन्दीमै डाँट्नु फेरि। अनि एकजना मिस हुनुहुन्थ्यो इङ्ग्लिस स्कुल पढाउने, उहाँले चाहिँ इङ्ग्लिसमा you have to go. न इङ्ग्लिस टेर्छ, न हिन्दी टेर्छ, न आँखै टेर्छ। अनि बसेर खिट्टी हाँस्यो। अनि दुईजनाले डाँट्नु छोडेर किन हाँस्नुभयो पास्टर हो भनेर। अनि मैले सोधेँ, तपाईँले किन हिन्दीमा चाहिँ डाँट्नु भएको भनेर। यो कुरा भन्नुहोस् अनि म हाँसेको कुरा भन्छु होइन। अनि तँ कोस भन्दाखेरि म ओझा हुँ भन्छ। अनि यो ओझा त पहाडमा हुँदैन, तराईतिर हुन्छ, भाषा नजानेर नगएको होला भन्छ। अनेक अनेक भएको छ। एकपल्ट अर्कै ठाउँमा हाम्रो साथी हुनुहुन्छ, उहाँ जानुभयो दुष्ट आत्मा भनेपछि उहाँदेखि थरथर हुन्छ भनेर गएको। अनि हाम्रो त्यो साथी चाहिँ वर्सिप गर्नु थाल्नु पऱ्यो क्या, वर्सिप गर्ने। अनि उहाँले चाहिँ आँखा बन्द गरेर यस्तो हातमा टाउकोमा हात राखेर अघि भन्दै थियो, आज चाहिँ कम्फू कराटे हुन्छ भन्दै थियो, आज कम्फू कराटे हुन्छ भन्दै थियो अरे। अघि च्याक गराएछ छैन, पास्टर त उता न यसो हेरेको, यसरी हानेछ, यसरी हानेको यहाँदेखि माथिसम्म सेतो सेतो धर्का बनाएको छ। त्यहाँदेखि उठेर एकछिनमा त्यो सेतो त रातो उठेर कसलाई दुष्ट आत्मा लागेको पत्तै पाएन त्यहाँ रगतै। त्यहाँदेखि के को दुष्ट आत्मा डाँट्छ, लाफा देखेर ढाँट्छ। के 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 हुँदै भए पनि सुरुमा टेन्सन नगर्नुहोस्, हुन्छ। भित्रको नदी त्यति साह्रो विश्वास राम्रो नभएकोले गर्दा त्यो आगो बाहिर निस्किसकेको हुँदैन, अलिअलि अलिअलि दुलो पर्दै जान्छ। एकपल्ट गर्नुहोस् अलिक ठुलो दुलो, एकपल्ट त्यो दुष्टको मान्छे तपाईँ भित्रै दुलो पर्नुपर्छ सबैभन्दा पहिला, भित्रको नदी बाहिर निस्किनुको लागि आमेन ड्याम खोलिनुपर्छ। एक दिन यस्तो समय आउँछ दुष्ट आत्मालाई तपाईँले हेर्दा मात्रै पनि त्यो काम पुगिहाल्छ त्यसको। आमेन भन्नुहोस् त, हालेलुया। सुरु सुरुमा त्यस्तो कोही पनि मान्छे भनौँ न, कोही पनि मान्छे नि संसारमा सबैभन्दा छिटो दौडिने मान्छे पनि नि जन्मिने बित्तिकै खै मेरो बुट भनेको छैन, उसलाई समय लाग्छ। आमेन भन्नुहोस् त। उसले जन्मिने बित्तिकै बुट खोजेन होला मेसीले पनि, रोनाल्डो मेसीले बुट खोजेको होइन होला जन्मिने बित्तिकै, हामी जस्तै जन्मेको होला, उहाँ गर्दै जन्मेको होला सबै। तर एउटा प्रोसेस हुन्छ, जब तपाईँले गर्नु सुरु गर्नुहुन्छ, जे तपाईँले what you focus you empower. त्यसले गर्दाखेरि विश्वासलाई एकदमै पहिलो नम्बरमा विश्वास, दोस्रो नम्बरमा फोकस। फोकस किनभने नि राम्रो सुन्नुहोस्, तपाईँले हेर्नुभयो भने प्रेरित 1:4-8 पढिदिनुहोस् त। प्रेरित 1:4-8, प्रेरित 1:4-8।
तिनीहरूसँग भोजनमा बस्नुहुँदा
तिनीहरूसँग भोजनमा बस्नुहुँदा
उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो,
उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो,
तिमीहरू यरूशलेमबाट कतै नजाऊ,
तिमीहरू यरूशलेमबाट कतै नजाऊ,
तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ।
तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। हालेलुया। प्रभुले भन्नुभयो, कतिसम्म भन्नुभयो? यो कति भन्नुभयो? 4 है, पढ्दै जानुहोस् त 8सम्म।
4।
4 देखि 5, 6।
किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए,
किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए,
तर अब थोरै दिनमा पवित्र आत्माले तिमीहरूको बप्तिस्मा हुनेछ।
अबको थोरै दिन पवित्र आत्मा तिमीहरूको बप्तिस्मा हुनेछ।
यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे,
जब प्रेरितहरू भेला भए, फेरि अर्कोपल्ट दोस्रो पल्ट भेला, अगाडिको कुरा भनेर दोस्रो पल्ट भेला हुँदाखेरि प्रभुलाई सोधेछ,
हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनुहुनेछ?
हे प्रभु, के तपाईँले इजरायल राष्ट्रको पुनर्स्थापना गरिदिनु हुनेछ?
उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन,
उहाँले तिनीहरूलाई भन्नुभयो, आफ्नो अधिकारद्वारा तोक्नु भएको समय अथवा बेला जान्ने तिमीहरू काम होइन। येशू कहिले आउँछ, भोलि आउँछ कि आज आउँछ, त्यो नखोजिरहँदा हुन्छ। प्रभुले के भन्दै हुनुहुन्छ?
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि
पवित्र आत्मा तिमीहरूले आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ।
तिमीहरूले शक्ति पाउनेछौ।
यहाँ के भन्दैछ भने यहाँनिर अगाडि प्रभुले भन्नुहुन्छ प्रतिज्ञाको विषयमा एउटा निश्चित समयसम्म नि प्रभुले चेलाहरूलाई खालि पवित्र आत्मा फोकस गराउनु, खालि पवित्र आत्मा फोकस गराउनु। प्रभुको आगमन त्यो कहिले कुरा नगर्नुपर्ने चिज होइन, तर एउटा निश्चित समयमा चाहिँ नि एउटा फोकस गर्नु चाहनुहुन्थ्यो। प्रभु कहिले आउनुहुन्छ, के कसो, राज्यको कुराहरू उनीहरूले गर्दै थियो। प्रधानमन्त्री हुनु मन लागेको थियो होला कसैलाई, प्रभु राजा भएपछि कसैलाई फाइनेन्स मिनिस्टर गएको थियो ठाउँमा म हुन्छु कि भन्दै थियो होला। विभिन्न तरिकाको उनीहरूको कुरा थियो। तर प्रभुको दृष्टिकोण चाहिँ के थियो भन्दाखेरि चाहिँ स्वर्गको आगोमा थियो। आमेन भन्नुहोस् त। तिमीहरूलाई त्यो स्वर्गको आगो झारिदिने। अनि प्रभुले एउटा कुरा सिकाउनु भयो, तिमीहरूलाई साँच्चै स्वर्गको आगो तिमीहरूमा बढेको चाहन्छौ, स्वर्गको आगो प्राप्त गरेको चाहन्छौ भने तिमीहरूको जीवनमा एउटा कुरा चाहिने चाहिँ फोकस हो। आमेन भन्नुहोस् त। एउटा कुरामा फोकस, डिभाइडेड। तपाईँसँग जतिसुकै क्यापासिटी भयो भने पनि तपाईँको माइन्ड डिभाइडेड भयो भने नि तपाईँ र म इफेक्टिभ नहुँदो रहेछ। यो मेरो अनुभव हो। फोकस यति साह्रो इम्पोर्टेन्ट हो। आमामा एक समयमा खालि बिल्डिङ बनाउनु पर्ने, पुरा दर्शन देख्ने मान्छे है, प्रकाश आउने मान्छेको प्रकाशै रोकेको, आँखा बन्द गऱ्यो कि रड सिमेन्ट गिटी आउने दिमागमा। के बोल्नु, रडको विषयमा बोल्नु, गिटीको विषयमा बोल्नु, सिमेन्टको विषयमा बोल्नु भएको थियो, त्यो कन्स्ट्रक्सन बेसी भएर। अनि अर्को समय फेरि हामीले त्यो पुरा चियाको के भन्छ फ्याक्ट्री सानो बनाउनु खोजेको, अनि सिक्नुपर्ने हरेक कुरा भन्दा त आँखा बन्द गरे दुई पात एक सुरु मात्रै आउने। फोकस छ भने नि हामी त्यो आगोलाई बढाउन सक्छौँ। धेरै कुराले हाम्रो नि क्यालिबिलिटी खतम भएर कस्तो कस्तो एनोइन्टेड प्रभुको दासहरूलाई त्यो फोकस उडाइदिएर अभिषेकविहीन बनाइदिएको छ। फोकस एकदमै इम्पोर्टेन्ट हो। पुरा मण्डलीमा के भयो भन्नुहोस् त, डिकनहरू अर्डेन गर्ने बेलामा त्योभन्दा अगाडि के भएको थियो, मान्छेहरू ग्रिकहरूको विधवाहरूको वास्ता गरेन भन्ने कम्प्लेन आयो। त्यस पछाडि के भयो, अनि के भन्छ 12 प्रेरितहरूले मान्छे बोलायो। हामी चाहिँ परमेश्वरको, हामी चाहिँ वचन र प्रार्थनामा हामी मन लगाउँछौँ, टेबलको सेवा गर्ने हामीलाई उचित हुँदैन, सेवकाई नै हो भन्नुभयो। त्यो चाहिँ इग्नोर हुनु भनेको होइन, कसैलाई एपोइन्ट गर्यो, उनीहरूको आगो त्यहाँनिर सल्कायो उनीहरूले। आमेन भन्नुहोस् त। तर यतापट्टि 12 प्रेरितहरूले चाहिँ उनीहरूले वचन र प्रार्थनामा फोकस गरेको हामी देख्छौँ। आमेन भन्नुहोस् त। वचन र प्रार्थना तपाईँले हेर्नुभयो भने त्यसै फेरि पवित्र आत्मा अभिषेक त्यो आगो झर्नुभन्दा अगाडि तपाईँले हेर्नुहोस् 1:14 पढिदिनुहोस्, 1:14, प्रेरित 1:14।
कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे।
सबै एक मनका भएर एकको अरो भन्ने शब्द अर्कोमा लेखेको छ, कतिमा निरन्तर भन्ने शब्द प्रार्थना गरिरहन्थ्यो निरन्तर। आमेन भन्नुहोस् त। आज प्रार्थना गरे आगो झरेन, भोलि प्रार्थना गरे आगो झरेन, केही भएन, र पनि निरन्तर। आमेन भन्नुहोस् त।
आमेन।
मेरो जीवनमा केही भएन छ भने पनि भन्नुहोस् न,
मेरो जीवनमा केही
जुरुरु भएन छ भने पनि, जुरुरु भएन छ भने भन्नुहोस् न, आगो महसुस भएन छ भने पनि, करेन्ट महसुस भएन छ भने पनि, एउटा कुरा मैले जानेको छु, निरन्तरता, फोकस।
आगो करेन्ट, एउटा कुरा मैले जानेको छु, निरन्तरता।
हालेलुया। सुन्नुहोस् है, जोसुवाले चाहिँ नि मोसामा भएको आगोलाई फोकस गरे। मोसा चाहिँ परमेश्वरसँग आम्ने सामने बात मार्थ्यो अरे, एउटा भेट हुने पाल बनाएको थियो। प्रस्थान 33 अध्यायमा 7 देखि उता पढ्दै पढ्दै जानुभयो भने अनि मोसा चाहिँ परमेश्वरसँग आम्ने सामने बात मार्थ्यो अरे त्यतिखेर। अनि मानिसहरू त्यही भेट हुने पालमा आउँथ्यो परमेश्वरबाट सल्लाह लिनुको लागि। अनि परमेश्वरको बादल त्यहाँनिर आउँथ्यो, परमेश्वरको उपस्थिति त्यहाँनिर आउँथ्यो। यहोशूसँग परमेश्वर बोल्थेन, तर पनि मोसा जुन पालमा परमेश्वरसँग बात मार्थ्यो, यहोशू चाहिँ त्यहीँ बसिरहेको थियो अरे। आमेन भन्नुहोस् त। फोकस हेर्नुहोस् न, फोकस, त्यो आगोको फोकस। हालेलुया। ए उनलाई हैरान भइसक्यो नि, केही सुन्नु छैन। एकजना प्रभुको दास हुनुहुन्थ्यो कि जीवनमा कहिले दर्शन नदेख्ने अरे उहाँले, पाउल लेखिन्छ भने प्रभुको दास यसो आँखा बन्द गरे किरिङ मिरिङ के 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 मात्रै देख्ने अरे, कहिले दर्शन देख्यो न के देख्यो, तर पनि संसारमा सबभन्दा ठुलो चर्च बनाएर छोड्यो उनले। आमेन भन्नुहोस् त। फोकस भन्नुहोस् न, फोकस। देख्ने हुन्छ, हामी हाम्रो आँखा खोलिएको छ, पनि के भएको छ, हाम्रो फोकस नभएर समस्या भइरहेको छ यहाँनिर। छेत छेती देख्नेहरूको पनि समस्या भइरहेको छ यहाँनिर, फोकस नभएर।
Yes.
त्यो त छेत छेती छ अरे त, आमामामा छेत छेती सबै देख्छ यसले। त्यो देख्ने भन्दा शक्तिशाली हुन्छ फोकस गर्ने। आमेन भन्नुहोस् त। त्यो फोकस गर्ने। तपाईँले विचार गर्नु, एउटा बन्चरो लगेर जङ्गलमा जानुभयो, बन्चरो लगेर अनि हरेक रुखलाई एक एक बन्चरो हान्दै हिँड्नु भने कुनै ढल्छ? कुनै ढल्दैन।
Yes.
ढाल्नुपर्छ नि एउटा ताकेर त्यसलाई नढल्ने जग्गा हान्ने, त्यसलाई चाहिँ फोकस भन्छ। आमेन भन्नुहोस् त। दिएको छ, दिएको छ, दिएको छ, दिएको छ, हानेको हानेकै हानेको हानेको फोकस। यो पवित्र आत्मा आगोलाई तपाईँले फोकस गर्नु चाहिँ यहाँनिर के छ भने नि, त्यो समयमा नि यहोशूले मोसाको आगोमा फोकस गरे। आमेन भन्नुहोस् त। एलिसाले एलियाको आगोमा फोकस गरे।
Yes.
त्यत्रो हलगोहरू काटीहरू खुवाएर किन पछि पुग्यो भन्दाखेरि उसले एलियामा भएको आगोलाई देखेको थियो। हालेलुया। 12 हल गोरु जोत्दै भनेपछि साथी देखेर सानोतिनो मान्छे त होइन रहेछ पनि, एकैपल्टमा 12 हल गोरु लगाउने। त्यो समयमा त खेतीपाती नै धनी हुने चिज, काटी हो रे, अर्काको काटेन आफ्नो चाहिँ काटे। आमेन भन्नुहोस् त। काटी हो रे। तिमोथीले कसमा आगोमा फोकस गरे? पावलको आगोमा फोकस गरे। त्यसलाई म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आफ्नो अगुवामा भएको आगोलाई तपाईँले फोकस गर्नु जरुरी छ। You have to focus the fire what is on your leader. तपाईँको अगुवामा तपाईँको निम्ति सल्काउनुको निम्ति पहिल्यै प्रभुले आगो हालिदिएको छ। संसारमा सल्काउनुको लागि तपाईँमा आगो हालिदिएको छ। तपाईँको आगोलाई ध्वस्नुको लागि अगुवामा परमेश्वरले आगो हालिदिनु भएको छ। जब तपाईँले आफ्नो अगुवाको आगोलाई फोकस गर्नुहुन्छ नि, तपाईँको आगो अगुवाको भन्दा शक्तिशाली भएर जान्छ। आमेन भन्नुहोस् त। मोसाले चट्टानबाट पानी निकाले, समुद्र दुई फ्याँक गरे, तर त्योभन्दा शक्तिशाली अनुभव यहोशूले गरे। उसले पृथ्वीको गति रोकिदिएको छ। सूर्य नअस्ताउनु भनेको के हो? पृथ्वी रोकिँदा मात्रै सूर्य अस्ताउँदैन। समुद्र मात्रै होइन, उसले पृथ्वी शुद्धलाई अड्काइदिने सक्ने क्षमता उसले प्राप्त गरेको छ। प्रिय, त्यस्तो किसिमको अथोरिटी उसले आफ्नो जीवनमा फङ्सन गरेको देख्छौँ, किनभने उसले आफ्नो लिडरको आगोलाई फोकस गरे। यदि तपाईँसँग लिडर छ भने नि, आत्माले अगुवाई भएको लिडर, आत्माले भरपुर भएको लिडरसँग they have a power, they have a fire to ignite in your life. उनीहरूसँग यस्तो आगो छ तपाईँको जीवनमा झोस्नु सक्ने क्षमता त्यो आगोमा परमेश्वरले राखिदिएको छ। अनि यहाँनिर नि त्यहाँ 50 जना जस्तो अगमवक्ताहरू थिए त्यतिखेर क्या, एकदमै आज परमेश्वरले तपाईँको मालिकलाई लाँदैछ थाहा छ भन्दैछ एलिसालाई। थाहा छ चुप लाग भन्दै हिँड्दैछ एलिसा। फोकस यताउता हुन्थ्यो छैन उनीहरूको, तर उनीहरूको बुझाइ त अधुरो रहेछ। उनीहरूको बुझाइ के रहेछ, उठाउँछ भने चाहिँ आज मर्छ जान्छ भन्ने मात्रै रहेछ उसको। त्यो भएकोले गर्दा त कहाँनिर गएर पछारेर मऱ्यो होला भनेर खोज्नुको लागि गइहिँड्ने मान्छे तिनीहरू। एलिसालाई मात्रै थाहा थियो मेरो प्रभु जिउँदै उठाइँदैछ भन्ने कुरा चाहिँ। आमेन। त्यो 50 जनाले किन थाहा पाएन? एकजना प्रभुको दासले प्रचार गरेको सुनेको कि मैले, मेरो आफ्नो प्रकाश होइन। किनभने तिनीहरू चाहिँ नि सन अफ प्रफेट थिएन अरे क्या, एउटा अगमवक्ताको छोराहरू थिएन अरे, अगमवक्ताहरूको छोराहरू थियो अरे क्या। तिनीहरू सन्स अफ प्रफेट्स थियो अरे। थुप्रोजना ऊ पनि उसको लिडर, ऊ पनि उसको लिडर, ऊ पनि उसको लिडर भइरहेको थियो। जब तपाईँले नि एकजना लिडरलाई तपाईँले बचाउनुहुन्छ नि, अनि पनि तपाईँको अगुल्टो जोसिन्छ। आमेन। जुन देखे जुनै राम्रो, घाममा देखे पनि त्यस्तै भन्ने गीत छ नि संसारमा। धेरैजना पछाडि त्यो छ, आम्मामामाम खतरा आज वक्ता बोलेर आयो, आज पास्टर तीर्थ अर्को को को आउँछ, अनि त्यहाँदेखि हाम्रो पास्टर भने त्यो पो रहेछ खतरा भनेर लाग्यो भने त्यो सक्यो। तपाईँको निम्ति जलाउनुको निम्ति आगो तपाईँको अगुवाकोमा परमेश्वरले अलरेडी हालिदिएको छ। Focus that fire, focus that fire. आमेन भन्नुहोस् त। Focus that fire. Hallelujah. There is something in your leader from there. हेर्नुहोस् त, पक्रिनुहोस् न, त्यो कुरालाई पक्रिनुहोस्। येशू भन्दा अगाडि आएर को अगुवा थियो भन्नुहोस् त? यूहन्ना बप्तिस्मा दिने चाहिँ अगुवा हो। किनभनेदेखि यूहन्ना बप्तिस्मा दिनेको हातबाट बप्तिस्मा लिनु भनेको चाहिँ त्यतिखेर चाहिँ नि त्यो चेला बनाउने एउटा प्रोसेस थियो। अनि यूहन्नाको चेला भएको एउटा चिन्ह चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ बप्तिस्मा लिनुहुन्थ्यो। भनौँ येशू आफैले यूहन्ना राम्रो सुन्नुहोस्, यूहन्नालाई गुरु भनेर मानेको जस्तै हो त्यो बप्तिस्मा लिनु भनेको, लिडर हो भनेर मानिलिएको जस्तै हो। भन्नु मतलब येशूले यूहन्नाको आगोमा फोकस गर्नुभयो। आमेन भन्नुहोस् त। जसको कारणले गर्दाखेरि चाहिँ स्वर्ग खोलियो। आमेन भन्नुहोस् न। स्वर्ग खोलियो भन्नुहोस् त। स्वर्ग खोलियो। परमेश्वरले खोल्नु भने यूहन्नाले त खोलेको होइन, तर परमेश्वरले देख्नुभयो, उहाँले राख्नुभएको अर्डर येशू ख्रीष्टले मानेको। उहाँले कुनै पनि अर्डर राखिदिनुहुन्छ। उसले नै भनेको नि, उहाँ म पछि आउनु नि मभन्दा महान हुनुहुन्छ, उहाँको जुत्ताको फिता बोक्नु पनि म लायकको छैन भन्दा भन्दै पनि उहाँ अधीनतामा जानुभयो, सबमिसनमा जानुभयो। कुनै प्रभुको दाससँग तपाईँले बप्तिस्मा लिँदै हुनुहुन्छ, कुनै प्रभुको दाससँग तपाईँले सङ्गति गर्दै हुनुहुन्छ, कुनै प्रभुको दाससँग तपाईँको सङ्गतिमा जाँदै हुनुहुन्छ भने तपाईँले यो कुरा फोकस गरेको, यो कुरा तपाईँले घोषणा गरेको, यो कुरा डिक्लेयर गरेको, म आजदेखि उसो यो प्रभुको दासको अधीनतामा बस्छु, आजदेखि उसो यो प्रभुको दासको आगोमा म फोकस गर्छु। आमेन भन्नुहोस् त। You focus that fire. एकदमै महत्त्वपूर्ण कुरा। हाम्रो परमेश्वर, our God is a God of generation. हाम्रो परमेश्वर चाहिँ जेनेरेसनको परमेश्वर हुनुहुन्छ। एकदमै महत्त्वपूर्ण कुरा। अब्राहमलाई प्रभुले आशिष दिनुभयो र उहाँमा नै संसारलाई आशिष दिनुभयो। एलियालाई अभिषेक गरेपछि फेरि झन् फेरि फल्टै एलिसालाई अभिषेक गर्नु भएन, एलियामै भएको अभिषेक उसमा हालिदिनु भयो। आमेन भन्नुहोस् त। हालेलुया। योशूको जीवनमा त्यस्तै मोसामा भएको अभिषेक योशूमा प्रभुले इम्पार्ट गरिदिनु भयो, किनभने फोकस गर्यो। प्रभुको दासहरू नि त्यो कारणले गर्दाखेरि एकैछिनमा एकजना मान्छेले आएर टाउकोमा हात राख्दै सबै कुरा आउँदैन। You have to focus on him. आमेन। आज फास्टफुडको जमाना छ कि एकै तालमा टाउकोमा हात राखेर लडेपछि भोलिपल्ट एलिया हुँदैन है प्रियहरू। हालेलुया। भोलिपल्ट एलिया हुँदैन। म तपाईँलाई यो फोकस एकदमै महत्त्वपूर्ण कुरा। अर्को नम्बर मैले भने फेलोसिप। मसँग भन्छ फेलोसिप। फेलोसिप। अघि पनि मैले त्यहाँनिर एकदमै सँगसँगै प्रार्थना गर्ने कुरा, प्रेरितहरू सँगसँगै हिँड्ने कुरा तपाईँले 42मा हेर्नुभयो, तपाईँले 46 पनि हेर्न सक्नुहुन्छ। वान माइन्डेड मान्छेहरू, आत्माले भरिएको मान्छेहरूसँग तपाईँ हिँडिराख्नु जरुरी छ। आमेन भन्नुहोस् त। संसारको मान्छेसँग हिँड्नु भनेको होइन, तर तपाईँ म्याक्सिमम तपाईँको सङ्गति चाहिँ सही मान्छेसँग हुन्छ। एउटा अङ्ग्रेजीमा एउटा भनेछ, show me your friend I will tell your destiny. तिम्रो मित्र देखाइदियो, म तिमीलाई भविष्य बताइदिन्छु। तपाईँ मजाले बोल्ने आगो हो, तर काँचो न काँचो आगो हो, त्यो मुढाहरूको तल पछि जानु हो भने तपाईँ सकियो, अर्कोपल्ट ठुटा मात्रै हुन्छ। अनि अगाडि चाहिँ छाइ गराउँछ होला भन्नु, छाइ गराएछ भने त के? यो म तपाईँलाई के भन्न चाहन्छु भने नि, तपाईँको आगो बलिरहनुको लागि सङ्गति यस्तो नि, तपाईँले एकपल्ट इग्नाइट फायर कन्फरेन्स भयो, एक महिनामा एकपल्ट, एकैपल्ट म जागृति भएर फर्किन्छु, त्यो एकैपल्टमा हुने भएदेखि सङ्गति प्रभुले राख्नुहुन्थेन। आमेन भन्नुहोस् त, बार बार भन्नुहोस् न। 15 दिनको ट्रेनिङ काफी छैन, यो इम्पोर्टेन्ट हो, तर तपाईँ बार बार झोसिनु जरुरी छ। कतिजना मान्छेले भन्छ क्या, आमा म जागृति सभाबाट आएपछि, ट्रेनिङबाट आएपछि 5-6 महिना 3-4 महिनासम्म त आगो हुन्छ, त्यहाँदेखि सेलाउँछ। त्यो 3-4 महिनासम्म पनि शक्ति दिएर पठाएछ, सेलाउने काम चाहिँ तिमीले गरेछौ। महत्त्वपूर्ण कुरा के हो भने नि, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ त्यही आगोको बिचमा रहनुभयो भने नि, अथवा कोही मान्छेलाई सर्काइसक्नुपर्छ तपाईँले। आमेन भन्नुहोस् त। तपाईँले सर्काउनु सक्नुहुन्छ, आफै मात्रै राख्नु भने तपाईँ मऱ्यो। त्यसले गर्दा सङ्गति एकदमै इम्पोर्टेन्ट हो, फेलोसिप। अर्को नम्बरमा फादर्स भन्नुको मतलब नि, सबैभन्दा पहिला जब पवित्र आत्मा अभिषेक आउँछ कोही व्यक्तिमा, अनि त्यो अभिषेक आइसके पछाडि नि प्रियहरू, 120 जनामा पवित्र आत्माको अभिषेक आएको थियो, तर त्यहाँनिर प्रेरितहरूले हात राख्दा मात्रै के भयो भन्दा पवित्र आत्मा पाउँथे मान्छे। प्रेरितहरूले हात राखिदिन्थे, पवित्र आत्मा पाउँथे, प्रेरितहरूले हात राखिदिन्थे। इभन फिलिपले प्रचार गरेर प्रेरितलाई बोलाएर लगेको छ, पत्रुसलाई बोलाएर, अनि पत्रुसले हात राखिदिएपछि उनीहरूले अन्य भाषा पाएको छ, उनीहरूले पवित्र आत्मा पाएको छ। भन्नुको मतलब चाहिँ नि, परमेश्वरलाई नि ट्रस्टवर्दी भाँडो चाहिन्छ। आमेन भन्नुहोस् त। एउटा कुरा याद गर्नुहोस्, त्यो आगो पिताको प्रतिज्ञाबाट आउँछ। राम्रो सुन्नुहोस्, आगो पिताको प्रतिज्ञाबाट आउँछ, अनि पिताको हृदयबाट बोकेको मान्छेहरूद्वारा ट्रान्सफर हुँदै जान्छ। पिताको हृदय बोकेको मानिसहरूबाट ट्रान्सफर हुँदै जान्छ। अनि को बाबु हो, को चाहिँ पिता हो भन्नु भन्दा आजभोलिको फेसन भनेको जस्तो कुनै कसलाई बाबु बनाएको, मेरो स्पिरिचुअल फादर भन्दै हिँड्नु चाहिँ मात्रै चाहिँ बाबु हुँदैन। बाबु हुनुको लागि केही कुरा बाइबलले बताउँछ। भन्नु मतलब चाहिँ बाबु हुनुको लागि चाहिँ you have a capacity to give birth. सुसमाचारद्वारा मैले तिमीलाई जन्माएँ भनेको छ पावलले पहिलो कोरिन्थी 4:15। आमेन भन्नुहोस् त। जन्माउने क्यापेसिटी भएकोलाई बाबु भन्छ हामी। दोस्रो नम्बरमा one who has a capacity to impart, आफूसँग भएको अभिषेक दिनु सक्ने क्यापेसिटी भएकोलाई हामी बाबु भन्छ। आमेन भन्नुहोस् त। Father has something to give to the children. केही कुरा तपाईँको जीवनमा इम्पार्ट गरिदिने व्यक्ति चाहिँ फादर हो। They are the fathers. उनीहरूसँग भएको इम्पार्ट गर्नु सक्ने व्यक्ति। अर्को नम्बरमा त्यो व्यक्ति फादर हो जसले तपाईँलाई बढ्नुको लागि अलाउ गर्छ, they allow to increase. किनभने राम्ररी सुन्नुहोस्, मान्छे यस्तो किसिमको इखिया जाति अरे कि हार्नु चाहँदैन र इभन बुढीसँग पनि हार्नु चाहँदैन अरे कि मान्छे, बुढासँग त्यही कारणले गर्दा त टक्सल पर्छ त, हार्नु चाहँदैन। ऊ हार्नु चाहने भनेको एकैजना व्यक्तिसँग मात्रै हो, त्यसै छोराछोरीहरू। ऊभन्दा ह्यान्डसम हुँदाखेरि उसलाई दुःख मन लाग्दैन, ऊभन्दा बाठो हुँदा दुःख मन लाग्दैन। हाम्रो पास्टर पावलको छोराले पछि संसार थर्कायो, 50 लाख विश्वासी बनायो भने नि आरिस गराएर बस्दैन उहाँ, किनभने उहाँको छोरा हो। भन्नु मतलब स्पिरिचुअली पनि नि सुन्नुहोस् है, बाबुहरू तिनीहरू हुन् जसले आफूले हुर्काएको मान्छेहरू आफूलाई उछिरेर अगाडि बढ्दाखेरि खुसी भएर हेर्नु सक्छ। त्यसलाई चाहिँ हामी बाबु भन्छौँ। त्यो बाबु सुन्नुहोस् है, त्यो मान्छेलाई तपाईँले नपछाउनुहोस् जो मान्छे तपाईँको उन्नतिदेखि ईर्ष्या गर्नु सुरु गर्छ। यो the person is wrong. फेरि पनि भन्न चाहन्छु, लाइभ स्ट्रिम हुँदैछ। यदि तपाईँ हामी अगुवा हौँ, हाम्रो विश्वासी हामीभन्दा आत्मिक हुँदैछ, उसको उन्नति हुँदैछ, हाम्रो केही छैन, उसको गाडी घोडा भइसक्यो, हाम्रो केही छैन, उसलाई प्रभुले चलाइसक्यो, अनि त्यतिखेर तपाईँलाई आरिस लाग्छ भने you are not a father. हामी बाबु भएनौँ। बाबु हुनु भनेको चाहिँ हाम्रो छोराछोरीको उन्नतिमा हामीलाई खुसी लाग्नु जरुरी हुन्छ। उसले स्पेस देख्छ, आमेन भन्नुहोस् त। अगाडि बढेको देखेर, अगाडि गएको देखेर खुसी भन्छ, आमेन भन्नुहोस् त, हालेलुया। त्यो व्यक्ति पढ्दा हामीलाई घाटा हुँदैन। त्यो व्यक्ति आज मान्छेहरू नि संसारको तरिकाले चाहिँ नि मान्छेहरू चाहिँ तपाईँलाई उठाउनु चाहन्छ अरे कि, तर उनीहरूभन्दा माथि होइन। तर त्यो मान्छेले चाहिँ तपाईँलाई तपाईँभन्दा माथि उठाउनु चाहन्छ जोसँग चाहिँ बाबुको हृदय छ। You will flourish there. जन्माउँदा मात्रै बाउ हुँदैन। There are so many fathers. जन्माउँदै मात्रै बाउ हुँदैन है प्रिय। They should have a capacity to increase you.
Amen.
तपाईँको जिन्दगीमा अर्को नम्बरमा one who allow to stay. त्यो व्यक्ति बाबु हो जसको हृदयमा तपाईँको निम्ति जग्गा छ।
आमेन भन्नुहोस् त। पावलले भनेको छ, हामीहरूको तिमीहरूप्रतिको हृदय साँगुरिएको छैन, तर तिमीहरूको हृदयमा हामीप्रति साँगुरिएको छ। भन्नु मतलब त्यो साँगुरो मान्छेलाई पनि पावलले प्रेम गरिरहन्थ्यो, त्याग्ने मान्छेलाई पनि पावलले प्रेम गरिरहन्थ्यो। यस्तो किसिमको हृदय जसको छ त्यो पनि चाहिँ बाबु हो। त्यस्तो व्यक्तिहरू चाहिँ परमेश्वरले नि त्यो स्वर्गीयको आगो इम्पार्ट गर्नुको लागि एउटा भाँडो बनाउनु भएको हुन्छ, एउटा कन्ट्याक्ट पोइन्ट बनाउनु भएको हुन्छ। आमेन भन्नुहोस् त। यस्तो कन्ट्याक्ट पोइन्ट त्यो मान्छेले छुँदै मात्रै पनि तपाईँमा के अनुभव गर्नुहुन्छ? शान्तिको अनुभव गर्नुहुन्छ, शक्तिको अनुभव गर्नुहुन्छ। एउटा छोरीले गीत बनाउनु भएको छ, मजा लाग्छ भन्थ्यो, मेरो बुबाको हात, मेरो बुबाको हात, भरिपूर्ण हुन्छु तिम्रै हातले छुँदा यो शिरलाई। मेरो बुबाको हात, मेरो बुबाको हात। बाबुहरूको हात चाहिँ यस्तो शक्तिशाली हुन्छ, यस्तो शक्तिशाली हुन्छ, जब तपाईँले छुनुहुन्छ नि त्यो मान्छेले सान्त्वना पाउँछ, एब्युज हुँदैन। There are people who touch you and abuse you, and there are fathers who touch you and bless you. म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, there are fathers God has kept. परमेश्वर यो जमानामा पनि प्रियहरू पास्टर हुँदैमा बाउ हुँदैन। त्यो पछि हामीलाई ट्याग लगाइदिएको मात्रै पास्टर बाउ, बाउ हुनु सिक भनेको जस्तो मात्रै हो। Every pastor is not बाउ. Every pastor is not father. There are fathers who has a heart for you. तपाईँलाई माइन्डमा होइन, हृदयमा राख्छ। दिमागले बिर्सेर हृदयमा राखिराखेको हुन्छ। आमेन भन्नुहोस् त। हृदयमा जग्गा पाउनुहुन्छ तपाईँले, अनि थाहा गर्नुहुन्छ। You can sense, I can sense somebody who keeps you in the heart. त्यो हृदयमा राख्ने मान्छेहरूलाई तपाईँले छेउमा हुँदा तपाईँले महसुस गर्न सक्नुहुन्छ। सम्बन्ध पनि हृदयको सम्बन्ध र टाढाको सम्बन्ध तपाईँले महसुस गर्न सक्नुहुन्छ यदि तपाईँ जिउँदो हुनुहुन्छ भने। If you are ever alive, you can sense it. प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु आजको साँझ म तपाईँलाई यो उत्साह दिन चाहन्छु, त्यो खालको क्यापासिटी, त्यो खालको हृदयमा हामी लिडर्सहरू बढ्नुपर्छ। अनि त्यस्तो खालको हृदय भएको मान्छेहरू देख्नुभयो भने नि त्यो मान्छेलाई जीवनमा नछोड्नु पर्ने लिडर्स हो त्यो। तपाईँको निम्ति सबैभन्दा ठुलो जोयल हो त्यो, तपाईँको निम्ति सबैभन्दा ठुलो अवसर हो त्यो। परमेश्वरले त्यो व्यक्ति दिएर परमेश्वरले पवित्र आत्मा र अनन्त जीवनभन्दा दोस्रो सबैभन्दा शक्तिशाली वरदान प्रभुले दिनुभएको त्यो leader. Good leaders are the blessing from above.
Yes. Amen.
Good मात्रै होइन, तिनीहरू चाहिँ father, they are the fathers. अनि हामी लिडर्सहरूलाई थाहा हुनुपर्छ, हामी चाहिँ पिताको हृदयमा हामी बढ्नुपर्छ। आमेन भन्नुहोस् त। We have to grow in the heart. Jesus, तिमीहरूसँग त्यो मन होस् जो क्रिस्ट येशूसँग पनि थियो। जोसँग क्रिस्टको मन छ त्यो बाउ हो। साँघुरो छ मन ठुलो बनाइदे, तिम्रो अङ्गालोमा के हो त्यसो बाँच्न सिकाइदे। साँघुरो मन, फायरको कमी भएको मान्छेको साँघुरो मन हुन्छ। If somebody is lacking the fire, the heart are so narrow. हृदयको फराकिलोपन भएको लिडर्सहरू। त्यहाँबाट के बग्छ भन्नुहोस् त? अर्को नम्बरमा भन्यो भने one who has the life to flow. जोसँग यस्तो जीवन छ जुन चाहिँ बग्ने जीवन हो। आमेन भन्नुहोस् त। जीवन चाहिँ बग्ने चिज हो। आमेन भन्नुहोस् न हो। जीवनको नदीहरू बगी निस्किन्छ। बग्ने कुराले चाहिँ अरू व्यक्तिलाई असर पार्दै जान्छ, एक ठाउँमा कुमेर नहुँदैन। जीवन बग्नु भनेको नि, हाम्रो जीवन बग्नु भनेको यहाँ मात्रै होइन, टाढो टाढोसम्म मान्छेहरूलाई आशिष पुऱ्याउनु हो। तपाईँलाई धेरैजनाले टाढोबाट हेरेर जब आशिष पाउनु सुरु गर्छ, तपाईँ बग्नु सुरु गरेको मान्छे हो। आमेन भन्नुहोस् त। हामी बग्नु सुरु गरेको मान्छे हो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, यस्तो व्यक्तिको जीवनबाट यो सबै किसिमको आगोहरू बगी निस्किन्छ। हालेलुया। आत्मा जित्ने आगो पनि बगी निस्किन्छ, पवित्र बनाउने आगो पनि बगी निस्किन्छ, हालेलुया, शक्तिको आगो पनि बगी निस्किन्छ, जागृतिको आगो पनि बगी निस्किन्छ, हालेलुया, विश्वासको आगो पनि बगी निस्किन्छ, वरदानको आगो पनि बगी निस्किन्छ। यो सबै किसिमको आगो चाहिँ त्यस्तो हृदय भएको मान्छेको जीवनमा परमेश्वरले हालिदिनु भएको हुन्छ। त्यहाँनिर एउटा लक भएर बसेको हुन्छ, जुन कुरा छुँदै गर्दा तपाईँसँग आइपुग्छ अनि त्यहाँबाट भएर अर्को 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 अर्कोमा पुग्दै जान्छ। प्रिय, त्यहाँको क्वालिटी अफ लाइफ उनीहरूसँग एउटा जीवनको परिणाम छ। त्यो कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, जुन पाए आगोमा नजोसिनुहोस्। आगो देखेपछि बङ्गै हाम फाल्ने होइन। Check the quality of fire, check the quality of fire.
Yes.
हरेक मान्छे लड्दै गरेको ठाउँमा टाउको जोत्नुपर्छ भन्ने छैन। यहाँनिर दुईटा कुरा छ। मसँग मिक्स फायर हुन्छ कोही बेला, मिक्स फायर। त्यो ठाउँमा त यो पुलपिट भनेको राम्रो सुन्नुहोस्, पुलपिट भनेको बग्ने ठाउँ। आमेन भन्नुहोस् त। जे छ हामीबाट बगि निस्किन्छ। तपाईँ सब ल प्रचारमा बग्नुपर्छ भन्ने छैन, प्रचारमा बग्नु क्षमता छ भने बग्नुहोस्, तर त्यही मात्रै बग्नु भनेको होइन। यो चाहिँ जीवन बग्ने ठाउँ हो। तपाईँ कस्तो किसिमको, राम्रो सुन्नुहोस् है, तपाईँसँग पवित्र आत्मा छ, मसँग पवित्र आत्मा छ। मैले तपाईँलाई के दिने? What shall I give? Already पवित्र आत्मा तपाईँसँग छ, मसँग पनि छ। तपाईँसँग जाने आत्मा भनेको चाहिँ मसँग भएको क्वालिटीको आत्मा हो। पवित्र आत्मासँग हिँड्दै गर्दाखेरि जुन क्वालिटी ममा निर्माण हुन्छ त्यो मात्रै इम्पार्ट हुन्छ प्रियहरू।
Yes.
त्यही भएर मोसाको आत्माबाट निकालेर बाँडिदियो भनेको छ। भन्नुको मतलब नि परमेश्वरसँग हिँड्दै गर्दा तपाईँले नर्चर गरेको क्वालिटी अफ स्पिरिट, सातवटा आत्मा भन्छ, परमेश्वरको सात आत्मा भनेको छ। परमेश्वरको अलग अलग सात आत्मा हुनुहुन्छ, परमेश्वरको पवित्र आत्मा एक हो। र त्यो भन्नु खोजेको चाहिँ क्वालिटी अफ स्पिरिट, श्रद्धाको आत्मा, भक्तिको आत्मा, परमप्रभुको भयको आत्मा। आमेन भन्नुहोस् त। So quality of spirit. अनि त्यो क्वालिटी प्रभुसँग हिँड्दै गर्दाखेरि नर्चर भएको छ एउटा लिडरको, अनि त्यो लिडरबाट जीवन बगि निस्किँदै गर्दा तपाईँ भएकोमा पुग्छ। यसरी आगो सल्किने हो प्रियहरू। म तपाईँलाई उत्साह दिन चाहन्छु। त्यही भएको कारणले प्रभुले भन्नुभयो, यिनीहरूको खातिर म आफूले आफूलाई पवित्र पार्छु। आमेन भन्नुहोस् त, आमेन।
Amen.
त्यही कारणले गर्दाखेरि नि इजकिया अन्नाले भन्नुहुन्छ, इजकिया प्रफेट इजकियाले भन्नुहुन्छ, लोभी पास्टरले दिने मण्डली बनाउन सक्दैन, प्रार्थना नगर्ने पास्टरले प्रार्थना गर्ने मण्डली बनाउन सक्दैन, व्यभिचारी पास्टरले पवित्र मण्डली बनाउन सक्दैन।
Yes. Yes.
यदि ममा यहाँनिर नि व्यभिचार छ भनेदेखि मैले पवित्रताको विषयमा बोले पनि पवित्रता जाँदैन, व्यभिचार चाहिँ जान्छ।
Mm.
त्यस्तो शक्तिशाली कुरा हो।
Yes.
त्यस्तो लिडरलाई बचाउनुपर्छ जसले पवित्रताको जीवन जिएको हुन्छ। एकपल्ट पवित्र आत्मा सोझो लिडरलाई पछाउनुहोस्, वचन बोल्नु जानेन भने पछाउनुहोस्, तर उसको जीवन चाहिँ परमेश्वरको वचनमा इनलाइन भएको हुनु पर्यो, हृदय ठिक हुनु पर्यो।
Yes. Yes.
त्यो बेला त्यसले आशिष पुऱ्याएर छोड्छ।
Yes.
तपाईँले वचन बोल्नुहोस् केही छैन, उसले पठाइ भने पनि तपाईँलाई आशिष पार्छ। खतरा वचन बोलेर व्यभिचारमा जिउने भन्दा, खतरा वचन बोलेर लोभमा जीवन जिउने भन्दा, किनभने क्वालिटीको लाइफ चाहिँ जाने हो।
Yes.
What you preach that will not go. जे हामी प्रचार गर्छौँ त्यो जाँदैन, तर हामीभित्र जे छ, प्रभु पावलले भन्यो सुन र सरी पत्रुसले भन्यो सुन र चाँदी त मसँग छैन, तर मसँग जे छ म तँलाई दिन्छु। दुःख लाग्दो कुरा मण्डलीको आजको दुःख लाग्दो कुरा चाहिँ के अरे भने सुन र चाँदी छ अरे, त्यो दिनुपर्ने कुरा छैन आजको मण्डली। सुन र चाँदी होस् कि नहोस्, त्यो अगुवासँग येशूको नाममा दिने कुरा केही होस्। आमेन भन्नुहोस् त। त्यस्तो अगुवा तपाईँले पछाउनुहोस्, जो चाहिँ फादर हो, किनभने त्यो तपाईँको जीवनमा त्यो हाल्न सक्ने क्षमता परमेश्वरले त्यो व्यक्तिलाई दिनुभएको हुन्छ।
Amen.
There's something. तपाईँले आफूले आफूलाई बढेको महसुस गर्नुहुन्छ। उसले खतरा आकाश पाताल झरेर मान्छे पछार्दै बोलोस् कि नबोलोस्, तर तपाईँको जीवनमा भिन्न देख्नु सुरु गर्नुहुन्छ। तपाईँले तपाईँको जीवनमा आशिष देख्नु सुरु गर्नुहुन्छ, किनभने तपाईँ एउटा यस्तो अगुवालाई तपाईँले पछ्याउँदै हुनुहुन्छ जोसँग आत्मिक रीतिमा केही हेरिटेज छ, तपाईँलाई दिनको लागि केही कुरा छ। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। जागृतिको सभा हो। अनि म तपाईँलाई भन्छु फेरि पनि थुप्रोपल्ट हात राखिसकेको हुनुपर्छ तपाईँको जीवनमा, किनभने तपाईँ रेगुलर आउनुहुने रेगुलर कस्टमर जस्तै हुनुहुन्छ होला। सबैभन्दा ठुलो blessing, the greatest blessing that you receive is from the word.
Yes.
वचनबाट प्राप्त गरेको आशिष सबैभन्दा ठुलो आशिष। हालेलुया।
Hallelujah.
वचनबाट एकपल्ट हामीले हात राखिसकेपछि जिन्दगीभरि घरि पनि घरि पनि किन हात राखिरहनु? वचन दिएको देखाइ गर्नुहोस्, किनभने हात त्यही हुन्छ, फर्केर आउँदैन त्यो।
Yes.
त्यो हात भनेको यो हात सामान्य कुरा होइन। हात राख्नु भनेको म तिम्रो साथमा छु भनेको, तपाईँलाई सहमति दिएको, हस्तान्तरण गरेको हो, तिमीसँगै म छु भनेर आफ्नो अंश त्यहाँनिर हालेको हो त्यो हात राख्नु भनेको। त्यसले एकपल्ट राखिसकेपछि घरिघरि राख्नुपर्छ भन्ने मलाई लाग्दैन। I always stand with you.
उहाँको हात, परमप्रभुको हातमा माथि पऱ्यो, परमप्रभुको हातमा माथि पऱ्यो। अनि यो हात नर्मल होइन, परमप्रभुको हात। किनभने यो उहाँको जीवन सबै भइसक्यो उहाँको हात। तर त्यस पछाडि हामीले पाउने भनेको चाहिँ वचन हो। हामी सबैजना खडा हुनेछ।